केही खान नसक्ने मान्छेले
केही खान नसक्ने मानिस, पानीसम्म पिउनसम्म नपिएको मानिसले त्यो प्रार्थनाद्वारा कहिलेकाहीँ डिस्कस गर्थेँ उसलाई, मैले त केही पापै गरेको छैन, कसरी म पापी हो?
3 दिनको प्रार्थनापछि। हजुर।
त्यो बेला पञ्चायती कालको अवस्थामा धेरै नेपाल सरकारको नियम कडा थियो। यो क्रिस्चियनिटीहरूलाई कसैले जिम्मा अथवा विश्वास गर्ने आधार दिएकै थिएन। अब तपाईँहरूको इच्छा, यो जुन मैले स्वीकार गरेको छु, जो लिएको छु, त्यो त म छोड्दिनँ, तर अब तपाईँहरूको इच्छा, म त्यति नै बोल्न आयो मलाई, त्यति बोल्न आयो मलाई।
ए, त्यति बोल्नुभयो त्यतिखेर है? त्यो पनि ठुलो कुरा हो त्यतिखेरको समयमा।
अब म छोड्न चाहिँ सक्दिनँ, तर अब त्यसपछि तपाईँहरूको 1 बजेको बेलामा मलाई निर्णय गरेर लेखाए अनि मसँग सिग्नेचर गराए, म यो गाउँ र घर छोड्दैछु, अब म फर्किने छैन यो गाउँमा। कि फर्किँदा पूर्ण रूपमा हिन्दू भएर फर्किन्छु, होइन भने म फर्किँदिनँ भनेर लेखापढी गराए। कसरी प्रचार गर्ने, के प्रचार गर्ने, कुन तरिकाले प्रचार गर्ने, कसलाई भन्ने कसलाई नभन्ने भन्ने अवस्था देखिएपछि 5 चोटि म जेल गएँ। 5 चोटिको सबभन्दा लामो जेल बसेको म 3.5 महिना
3.5 महिना परमेश्वर सेवकाई गरेको कारणले,
लामो जेल बसेको। हजुर, प्रचारको कारणले।
प्रचार गरेको कारणले
रङ्गैलीमा जाँदाखेरि मेरो बाइबल च्यातेर मेरो मुखमा फालिदिएको पुलिसले।
पुलिसले।
अनि त्यहाँदेखि गाउँलेले एकचोटि मलाई यो आदर्श टोलमा यस्तो पिटे, जो तपाईँको यहाँ देख्नुहुन्छ भने यहाँ ढुङ्गाले हिर्काएको यहाँ मलाई।
ए अँ
28मा ग्रहण गरेँ, 28मा बप्तिस्मा लिएँ, सतावट आयो 29मा।
हजुर।
अमेरिकाको एजेन्ट आएर यहाँ मानिसलाई धर्म प्रचार गर्दैछ। कति मान्छेले सोध्नुहुन्छ तपाईँ कुन मिसनको? मैले म यीशु मिसन।
यस मिसन।
3654 जनालाई मैले बप्तिस्मा दिइसकेँ। मेरो ज्ञानले पनि नहुँदो रहेछ, मेरो डिग्रीले पनि नहुँदो रहेछ।
राइट।
यसकारण मसँग भाइ यतिको डिग्रीहरू छन्, तर म कहीँ झुन्याएको छैन।
हुँदैन। त्यसलाई कसरी अब तपाईँले आफ्नो किसिमले इसाई समाजभन्दा अलिकति भिन्न होइन, केही न केही त पक्कै कुराहरू देख्नुभयो होला होइन, त्योभन्दा बेटर।
हजुर हजुर, कुनै अधिकारबाट वञ्चित रहन नपाउन् र परमेश्वरको महिमा स्वतन्त्रता रीतिमा गर्न पाउन्। अहिले चर्चको सङ्ख्या तथ्याङ्क अहिले 2080 को तथ्याङ्क लिनुहुन्छ भने नेपालमा 15,700 चर्च अहिले नेपालभरि 77 जिल्लामा छ। कुन महादेशमा छ? जुन महादेशमा प्रभु येशूको जन्म भयो त्यही महादेशमा नेपाल पनि पर्दछ। कसरी विदेशी भयौँ हामी?
जय मसीह पासोबा, यो मेरो पोडकास्टमा यहाँलाई स्वागत छ।
जय मसीह। धन्यवाद।
अनि धेरै समय पछाडि तपाईँसँग भेटघाट गर्नु पाउँदा एकदमै खुसी र आशिषित महसुस भएको छ। विश्वास गर्छु आराम कुशल हुनुहुन्छ।
हजुर,
अनि अब अलिकति हामी यङ जेनेरेसनहरूको लागि चाहिँ एउटा सिकाइको पाटो पनि होस् भन्नको लागि कि कसरी तपाईँले चाहिँ प्रभुलाई पाउनुभयो होइन, अनि कसरी चाहिँ कस्ता कस्ता समस्याहरूलाई छिचोल्दै तपाईँ अघि बढ्नुभयो भन्ने बारेमा थोरै विश्वासदेखि लिएर अगाडि बढ्दै गर्दाको क्रममा भनिदिनुहोस् न है आफ्नो तर्फबाट। हुन्छ हुन्छ।
धन्यवाद। राम्रो सन्दर्भ कुरा ल्याउनु भयो र विशेष गरी मेरो क्रिस्चियन लाइफ म आज साँच्चै भनौँ भने 2028 सालमा म परमप्रभुलाई ग्रहण गर्न पुगेँ। तर ग्रहण गर्नुको कारण के थियो भने मेरो बाबा बिमारी हुनुहुन्थ्यो।
2028। ए
अनि बाबा बिमारी हुँदै हुँदै कति धामी झाँक्री, कति अनि तपाईँको हस्पिटलका कति औषधिहरू दिँदा पनि बाबा निको हुन सक्नु भएन। त्यस्तो अवस्था पनि थिएन कि हामी बाहिर लगेर उपचार गराउन सकौँ उहाँलाई। हाम्रो अवस्था पनि धेरै नाजुक थियो त्यो बेलामा। र बाबाले नै हामी 5 जना दाजुभाइ 2टा दिदीबहिनीलाई पाल्दै ल्याउनु भएको थियो। र जुन बेलामा बाबा बित्नुभन्दा अगाडि पढाइ चाहिँ 6 क्लास मात्रै पुगेको थियो।
ए
यो जिल्लैमै रमाइलो झोडा भन्ने एउटा ठाउँ छ मोरङका, अनि त्यो रमाइलो झोडामा म बसोबास गर्ने मानिस हो।
मोरङको रमाइलो झोडा। हजुर हो हो। ए त्यहीँ जन्मिनु भयो त्यहीँ?
मेरो हजुर, मेरो जन्म र मेरो विशेष गरी मेरो कतिपय सानो 1 क्लासदेखि लिएर 6 क्लाससम्मको मेरो पढाइ पनि त्यहीँ गर्न पाएँ। तर बडा दुःखको अवस्था के थियो भने बाबालाई म देख्थेँ, तर बाबाको लागि म केही गर्नु सक्दैन थिएँ, किनभने मेरो सानो अवस्था थियो, म सानो अवस्थाको थिएँ।
सानै हुनुहुन्थ्यो।
तर त्यो बेला गर्दा गर्दा कतिजनाले भन्थे अब बाबा निको हुनुहुन्न होला, किन बाबाको अवस्था एकदम नाजुक भइसक्यो, अब के गर्ने कसो गर्ने भन्दै जाँदाखेरि मैले जहिले पनि भन्थेँ म बाबालाई कहीँ लाँदाखेरि के खुवाउँदा अथवा कसले कहाँ कुन ठाउँमा लाँदा मेरो बाबा निको हुनुहुन्छ होला भनेर मेरो मनमा जिज्ञासा रहन्थ्यो। अनि म गाउँमा बस्ने मानिस, गाउँका मानिसहरू जे जस्तो भए पनि डक्टरमाथि विश्वास गर्दैनन्, तर धामी झाँक्रीमाथि बढी भरोसा गर्छन्।
ओ
अनि त्यो कारणले गर्दा म जब मेरो गाउँको मानिस जो पनि मलाई बाबालाई भेट्न आउँदा बाबालाई भन्थ्यो त्यो डामीलाई देखाउनु, त्यो झाँक्रीलाई देखाउनु, अनि कुनै के के प्रकारको भाकल दिनु, अनि विभिन्न प्रकारको अवस्थामा जे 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 भने मेरो मम्मीले अनि मेरो दाजुहरूले त्यसरी त्यसरी उहाँले गर्नुभयो।
अँ अँ अँ
तर जति गर्दा पनि बाबा निको हुन सक्नु भएन।
गर्नुभयो।
ती अवस्थामा जाँदाखेरि बाबा एकदम अब ओछ्यानमा गइजानुभयो, उठ्ने अवस्था थिएन।
छैन।
त्यो बेलामा बद्री बजगाईले मलाई भन्नुभयो, म क्रिस्चियन भएको नाताले म दार्जिलिङमा देखेको छु यस्ता यस्ता रोगीहरूलाई बिमारीलाई प्रार्थना गर्दा जाति हुन्छन् अरे भन्दाखेरि मैले भने गरौँ न त, मेरो बाबालाई प्रार्थना गर्दा निको हुन्छ भने त म प्रार्थना गराउँछु नि भने भन्दाखेरि अनि म के भन्न पुगेँ भने ल न त कहाँ कहाँ जाने हो प्रार्थना गर्नका लागि, कसलाई बोलाउने प्रार्थना गर्नका लागि भन्दाखेरि बद्री बजगाईले भन्नुभयो, म एकजना यहाँ पास्टर हुनुहुन्छ, म उहाँलाई बोलाएर ल्याउँछु भन्नुहुन्छ।
हुन्छ भने।
अनि उहाँ चाहिँ एकजना सुब्बाने एकजना पास्टर हुनुहुन्थ्यो, अनि बुढो पास्टर हुनुहुन्थ्यो उहाँ, र उहाँ चाहिँ पञ्चायतीकालको अवस्थामा भन्नुहुन्थ्यो, म दिउँसो त प्रार्थना गर्न जाँदिनँ तर राति म तपाईँ कहाँ आउँछु भन्नुभयो।
ए
अनि बद्री बजगाई ज्यू, अनि बारी बद्री बजगाईले उहाँलाई 9 बजी राति लिएर आउनुभयो।
सरकारको डरले नि।
अनि भन्नुभयो, बिस्तारै कुरा गरौँ है, बाहिर कुरा नगर्नुहोस् है, हामी प्रार्थना गर्छौँ भने कसैले नभन्नुहोस् है भनेर उहाँले भन्नुभयो। तर हामी केही छैन, हामीलाई बाबा निको भए भइहाल्यो नि भन्ने थियो। तर त्यतिखेर म पनि अब नयाँ एउटा व्यक्ति भएको कारण प्रभु येशू को हो, क्रिस्चियन के हो, कुन जातिको नाम हो, कुन धर्मको नाम हो, म केटाकेटी मान्छे, धर्म र जातिको बारेमा त्यति मलाई ज्ञान थिएन।
थाहा थियो।
अब रातिको बेलामा बाबासँग कुरा गर्नुहुँदा पनि बाबाले कुरा गर्ने अवस्था हुनुहुन्थेन। अनि मेरो मम्मीसँग दाजुसँग कुरा गर्दाखेरि सुब्बा बाजेले भन्नुभयो, हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ र उहाँले हरेक रोगीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
अनि मम्मीले सोध्नुभयो, त्यो परमेश्वर कता हुनुहुन्छ भनेर सोध्नुभयो।
अँ
त्यो परमेश्वरको ठाउँ देखाउनुहोस्, म त्यहीँ पुज्न जान्छु भन्नुभयो।
अँ अँ
अनि पास्टर बाजेले भन्नुभयो, उहाँको कहीँ मन्दिर छैन र उहाँ चाहिँ मनमा बस्ने परमेश्वर हो, उहाँ सत्य परमेश्वर हो, उहाँ आत्मा परमेश्वर हो भन्नुभएको थियो।
अँ
अनि हामी त आत्मा परमेश्वर कहाँ हुन्छ, बरु कुनै मूर्ति अथवा आकार भइदिए त त्यहाँ हामी देख्थ्यौँ होला, विश्वास पनि लाग्थ्यो होला।
ओके। अँ मात्रै देखेको मूर्तिलाई। अँ हो हो हो
तर उहाँले भन्नुभयो, हाम्रो मूर्ति पनि हुँदैन, हामी मूर्तिलाई पनि पुज्दैनौँ र हामी यो ईश्वरको आकार पनि हुँदैन भन्नुभयो।
हुँदैन हुँदैन।
अनि हामी त निराशा भयौँ, आकारै बिनाको कसरी ईश्वरलाई पुज्ने होला भन्ने पुग्यौँ।
हो हो।
तर लास्टमा हाम्रो बद्री बजगाईले भन्नुभयो, भाइ हेर, बाजेले जे भन्नुहुन्छ त्यो सुन, अनि बाजेले भनेको कुरामा विश्वास गर, तिम्रो बाबा जाति भइजानुहुनेछ भन्दै जाँदा हुन्छ नि त साथी, म गर्छु नि त, ल के गर्नुपर्छ भन्नुहोस्, के के चाहियो, मैले बाजेलाई ल्याउनु पर्ने कुरा, फुल चाहियो, अक्षत चाहियो, के के चाहियो भन्नुहोस्, म मगाइदिन्छु भने।
अँ
भन्दाखेरि आफूलाई थाहा भएको समाजमा जहिले पनि झाडफुक गर्दा केही गर्दा मान्छेलाई सामग्री चाहिन्छ भन्थे।
आफूलाई थाहा भएको त्यही थियो, त्यही भएर तपाईँले त्यही भन्नुभयो। हो हजुर।
पण्डित बाजेहरू आए पनि यो यो थोक ल्याउनु भन्नुहुन्थ्यो, त्यही देख्थेँ म केटाकेटी मान्छे, म 14-15 वर्षको केटा।
अँ
अनि त्यो अवस्थामा हेर्दै जाँदा उहाँले भन्नुभयो केही पर्दैन। अनि मम्मीले भन्थ्यो केही नपरेपछि कसरी पूजा गर्नुहुन्छ, कसरी पूजा गर्नुहुन्छ, केही त छैन, कसरी पूजा गर्नुहुन्छ?
कसरी पूजा गर्ने, केही नचढाइ कसरी पूजा हुन्छ भने
मेरो श्रीमान त त्यसो भए त निको हुनुहुन्न होला, किनभने केही त सामग्री नै छैन तपाईँसँग, माग्नुहुन्न त त्यो छैन।
पत्याउने कुनै ठाउँै भएन।
हजुर हजुर। अनि त्यो कुरा गर्दाखेरि अनि उहाँले भन्नुभयो केही हामीलाई पर्दैन, हामी प्रार्थना गर्छौँ। अनि सुब्बा बाजेले घुँडा टेक्नुभयो मेरो बाबाको ओछ्याउनको अगाडि, अनि हामीलाई आँखा बन्द गर्नुभयो भन्नुभयो। हामी सबैले आँखा चिम्यौँ, तर बाजेले प्रार्थना गर्नुभयो। तर त्यो बाजेले के के भन्नुभयो हामीले केही बुझ्न सकेन, होइन? हुन त नेपालीमै बोल्दै हुनुहुन्थ्यो र पनि हामी केही बुझेनौँ। लास्टमा कतिखेर आमेन गर्नुभयो हामीलाई त्यो पनि थाहा भएन र हामी आँखा बन्द गरेर बसिराख्यौँ।
थाहा भएन।
तर उहाँले भन्नुभयो अब भयो, उठ्नुहोस्, अब आँखा खोल्नुहोस् भनेर भन्नुभयो। अनि बल्ल हामी आँखा खोल्यौँ। अनि अब तपाईँको बाबा निको भइजानुहुने भन्नुभयो। अनि हामीले सबैले हेर्न थाल्यौँ, बाबा त त्यस्तै हुनुहुन्छ भनेर जाँदाखेरि उहाँले भन्नुभयो विश्वास गर्नुहोस् मनमा, तपाईँको बाबा जाति भइजानुहुनेछ। त मान्नै पर्यो, अब त केही उपाय पनि थिएन।
त्यही त।
हुन्छ बाजे भने। अनि उहाँ चाहिँ फर्किनु भयो। अनि उहाँ 3 दिन लगातारै हाम्रो घरमा बेलुका बेलुका आएर प्रार्थना गरेर जानुभयो।
आउनु
3 दिन पश्चात बाबा चाहिँ न त पानी खानुहुन्थ्यो न खाना खानुहुन्थ्यो।
अँ
अनि त्यो अवस्थामा हामी एकदम निराश भइसकेका थियौँ। तर यो 3 दिनको प्रार्थनापछि त बाबालाई त पानी माग्न थाल्नुभयो।
वाउ।
अन्त पानी माग्दाखेरि हामीले पानी दिन थाल्यौँ बाबालाई। बाबा चमचले पानी खानु थाल्नुभयो। पानी खाँदा खाँदा त्यसको भोलिपल्ट बिहानै भन्नुहुन्छ मलाई त भोक पो लाग्यो, मलाई केही खान देऊ न भन्नुभयो।
ओहो, केही खान नसक्ने मान्छेले
केही खान नसक्ने मानिस, पानीसम्म पिउनसम्म नपिएको मानिसले त्यो प्रार्थनाद्वारा त्यो अवस्थामा आइपुग्यो।
3 दिनको प्रार्थना पछि। हजुर।
अनि गर्दाखेरि त हामी त एकदमै अलमलमा पऱ्यौँ कि यो बाबा असीमित कसरी निको हुँदै हुनुहुँदैछ, डाक्टरले त यो अन्तिम भइसक्नुभयो भनेर भनिसकेको हो, अनि यो पानी पो माग्दै हुनुहुन्छ, फेरि आफै हामीले चमचले खुवाउने पानी त उहाँले त पानी पिउँछु भन्दै हुनुहुन्छ, अनि भोलिपल्ट खाना खान्छु भन्दै हुनुहुन्छ, अनि अलिकति जाउलो पकाएर 2-3 चमच मात्रै खानुभयो भयो भन्नुभयो।
हो। अचम्मै परियो नि है।
फेरि त्यो दिन 2-2 चमच भनेर 3 चोटि खानुभयो।
3 चोटि।
त्यो चिज खाँदा खाँदै बेलुकातिर त अलि बाबा त धेरै राम्रो अनुभव हामीले गऱ्यौँ बाबाको लागि।
ओहो, वाह।
अनि त्यसको चौथो दिनमा हामी बाजेलाई आफै हामी बोलाउन गयौँ। पास्टर बाजेलाई बोलाएर ल्याउँदा त बाजेले भन्नुभयो, अब तपाईँको बाबा अब जाति हुने हुँदैछ, परमेश्वरले उहाँलाई छुनु सक्नुभयो। अनि र पनि त्यो बेला पनि हामी केही नजानेको मान्छे, हामी त मूर्खै कुरा गऱ्यौँ, अन्त कसैले छोएको त देखेनौँ हामीले त कसैले छोएकै देखेनौँ। अनि तपाईँले त घुँडा टेकेर यसरी गर्नुभएको थियो, त्यति मात्रै थाहा छ हामीलाई, तर कसैले छोएन, तपाईँले पनि छुनु भएको जस्तो लागेन भन्दाखेरि उहाँले भन्नुभयो होइन, परमेश्वरले छुनु भयो।
तपाईँले पनि छुनु भएन होला। भएन, लागेन। त्यो कुरा नौलो थियो तपाईँहरूको लागि?
अब त्यो नौलो कुरा थियो हाम्रो लागि, अनि समाजको लागि पनि नौलो थियो। अनि त्यो कुरा गर्दाखेरि मेरो बाबा एकदम दिन प्रतिदिन उहाँको जीवनमा सुधार हुन थाल्यो। पछि मेरो बद्री बजगाई साथीले भन्यो, अब भाइ तपाईँ मसँग चर्च जानुपर्छ। मैले भने चर्च भने के हो भने भन्दाखेरि यो त्यतिखेर नयाँ थिएँ मान्छे म, चर्च भने के हो भन्दाखेरि हिँड्नु न, यस्तै प्रार्थना गर्ने ठाउँ हो भन्नुभयो।
ए पहिलोचोटि नाम सुनेको।
ए यस्तो प्रार्थना गर्ने ठाउँ छ र? ए जाउँ न त जाउँ, कति? अनि दिउँसो होइन, राति 9 बजे पछि जानुपर्छ भन्नुभयो। अनि साथी मलाई लिन आउनुभयो, एउटा कार्की दाईको गाईको गुहाली थियो, त्यो गाईको गुहालीमा सङ्गति हुँदो रहेछ राति, त्यो पनि एउटा खोलाको डिलमा,
ए राति पुलिसले थाहा नपाउने गरेर। ए
एउटा गाईको गुहाली थियो, त्यहाँनिर एउटा सानो काठको घर थियो, अनि त्यो काठको घरको मुनि 10 जना मान्छे बसेको देखेको थिएँ। अनि कुपी बालिका छ,
यो भनेपछि यो 2028 सालतिरको कुरा,
2028 सालको कुरा हो।
कति सालको कुरा,
अनि यो 2028 सालको कुरामा अनि त्यो एउटा बत्ती बालेको छ, अब अनुहार देखिँदैन, तर 10-12 जना बसेको देखेँ, को को चिनिएन पनि, अनि चिनिएन।
अनुहार चिनिएन।
अनि बस्नुहोस् भन्नुभयो, हामी यसो परालो छाएको थियो, त्यही परालोमा यसो पल्थी लाएर बस्यौँ। अनि म त अब केही जान्दिनँ। अनि मेरो बद्री बजगाई साथी मसँग बस्नुभयो, अनि भन्नुभयो हामी जे जे भन्छौँ त्यही गर्नुभयो भन्नुभयो, हुन्छ भने मैले। अनि सबैले आँखा बन्द गर्नुहोस् प्रार्थना गर्छु भन्नुभयो बाजेले। अनि हामी सबैले आँखा बन्द गऱ्यौँ, उहाँले प्रार्थना गर्नुभयो। अनि यत्रो एउटा रातो किताब थियो, त्यो के थियो को थाहा थिएन, तर अहिलेको बुझ्दाखेरि त बाइबल पो त्यही पो रहेछ।
बाइबल रहेछ।
अनि त्यहाँदेखि उहाँले त्यो किताब चाहिँ बक्साभित्र राख्नु भएको थियो। अनि बक्साबाट तल्चा लाएको थियो बक्सामा, त्यो चाबी खोलेर तल्चा हटाएर अनि त्यो किताब निकाल्नुभयो। अनि निकालेर पल्टाएर के के बोल्नुभयो पढ्नुभयो, मलाई केही थाहा पनि छैन, बुझ्न पनि बुझिनँ मैले।
बुझिएन। बुझिएन।
अनि उहाँले भन्नुभयो अब सङ्गति सक्यो, अब तपाईँहरू घर जानुहोस्, फेरि भोलि आउनुहोस् भन्नुभयो। अनि हामी 11 बजी राति हामी घर आयौँ।
घर फर्किनु।
मेरो साथीले मलाई घर छोडेर आफ्नो घर जानुभयो। साथी बद्री बजगाईले मलाई डोर्याइराख्नुभयो। यता बाबाको धेरै सुधार हुँदै गयो।
ओहो,
गर्दाखेरि यो बाबाको सुधारको कारणले मैले विश्वास गरेको, तर म मात्रै त्यो कुरामा विश्वास गर्न पुगेँ।
गर्ने
दाजुभाइ, दिदीबहिनी, आमा, मेरो ठुलो बुवा, काकाहरू कोही पनि यस कुरालाई विश्वास गर्नु भएन, कसैले विश्वास गर्नु भएन।
गर्नु भएन।
किनभने मेरो परिवार ठुलो परिवार, 34 जनाको परिवार थियो, जोइन्ट फ्यामिली थियौँ।
ए जोइन्ट फ्यामिली है, जोइन्ट फ्यामिली थियो।
अनि त्यो कुराको बेलामा मैले एक्लै सिङ्गल त्यो विश्वास गर्न पुगेँ। तर त्यो विश्वास गर्दाखेरि म कसैलाई भन्ने र गइनँ, किनभने गए यस्तो कुरामा जाउँ भने जानु दिनुहुने थिएन कि जस्तो लाग्थ्यो। तर बद्री बजगाई साथीलाई म धन्यवाद दिन्छु यतिखेर, किनभने उहाँले मलाई सही बाटोमा लानुभएको रहेछ। 4-5 दिन, हप्ता दिन जति म चर्च गएँ। अनि मेरो दाईले सोध्नुभयो, ए राति राति कता गएको? होइन, नराम्रो कुराको लत पक्रे क्या हो यसले भन्नुभयो। होइन दादा, म यहाँ साथीसँग उनको घर गएको। राति किन गएको, दिउँसो जानुपर्छ भन्नुभयो। दिउँसो त उहाँहरू कता जानुहुन्छ थाहा भएन, तर राति म गएर आइहाल्छु है। अनि त्यसो के काममा गएको भन्नुभयो। म पढ्न गएको भने। परमेश्वरले माफ गर्नुभएको होस्, त्यो बेलामा पढ्न भनेर म जानुको लागि बहाना भएर जान्थेँ। तर राति एकैछिनले भन्नु त बाइबल नै त्यहाँ पढिन्थ्यो होइन, त्यो कारणले गर्दाखेरि त्यो ठाउँमा गएँ।
बाइबल पढाइ
अनि त्यसरी गर्दा गर्दै झन्डै 1.5 महिना जति म त्यसरी कुदेपछि अनि पास्टरले भन्नुभयो, भाइ तिमीले अब प्रभुलाई ग्रहण गर्नुपर्छ।
पर्छ।
अनि त्यहाँदेखि मैले भने ग्रहण कसरी गर्ने होला, कसरी गर्ने होला ग्रहण, के लिने हो भन्दाखेरि अनि मैले मनमा सोचेको थिएँ, पास्टर बुवाले भन्यो भोलि तिमीलाई हामी ग्रहण गराउँछौँ है, तिमीले ग्रहण गर्नुपर्छ भन्दाखेरि भोलिपल्ट परमेश्वरले ग्रहण गर्न पुगेँ। अनि ग्रहण गर्न पुग्दाखेरि म जे जे भन्छु त्यही भन्नु है भन्ने पास्टरले भन्नुभयो। अनि त्यही कुरा जे भन्नुभयो त्यही भने, भन्नु त भने तपाईँ ग्रहण गरिसक्नुभयो भन्नुभयो।
ए,
अनि म त यसो छामेँ, केही त छैन, केही त गर्नु भएन, केही त दिनु भएन मलाई भने जस्तो भयो।
केही त छैन,
तर लास्टमा बद्री बजगाई साथीले भन्नुभयो, हेर ग्रहण गरेको परमेश्वरले स्वीकार गरेको हो होइन, तिम्रो जीवन पाप थियो, त्यो पापलाई छोडेको। अनि म उसलाई साथी भएको नाताले कहिलेकाहीँ डिस्कस गर्थेँ उसलाई, मैले त केही पापै गरेको छैन, कसरी म पापी हो, म त केही पाप गरेकै छैन, अन्त कसरी म पापी? अनि सुब्बा बाजेले भन्नुहुन्छ मानिस पापी हो, तिमी पापी हो, तिम्रो परिवार पापी हो भनेको कारणले गर्दा त म त खोइ मेरो परिवारको बारेमा त थाहा छैन, तर मैले त कुनै पाप गरेको जस्तो लाग्दैन भनेर साथीसँग कुरा गर्थेँ म।
छैन।
अनि बद्री बजगाईले भन्थ्यो, भाइ त्यो पापको बारेमा तिमी बुझ्दैन होला, तर त्यो पाप कस्तो हो भने परमेश्वरको वचनले त्यो पाप देखाइरहेछ, त्यसले गर्दा जे जे बाइबलले भन्छ त्यो चाहिँ स्वीकार गर है। अनि परमेश्वरको वचन जे जे छ त्यही स्वीकार गर्यो भने तिमीलाई तिम्रो जीवनमा उन्नति र उत्थान आउनेछ। अनि अब मलाई त राम्रो हुनुपर्ने थियो। अनि मलाई पनि फेरि बाबाको जीवनमा मैले सुधार देख्दै गरेको कारणले गर्दा उहाँहरू जे जे भन्नुभयो म त्यही त्यही गर्दै गएँ। तर म साँच्चै भने आधी चाहिँ बुझेर गरेँ कि आधी चाहिँ अबुझमै गएको, उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही गएँ म।
जे जे भन्नुभयो त्यो गर्दै जानुभयो।
अनि त्यसै गर्दा गर्दै जाँदा लास्टमा उहाँहरूले भन्नुभयो, अब एक दिन भाइ अब तिमीले बप्तिस्मा लिनुपर्छ भन्नुभयो। अनि मलाई 3 महिना पश्चात उहाँहरूले बप्तिस्माको प्रक्रिया बनाउनु भयो। अनि मलाई यो बेलबाडीको लोहन्द्रा खोलामा ल्याउनु भयो उहाँहरू, बेलबाडीको लोहन्द्रा खोलामा।
त्यो पनि लुकी छिपी होला अब होइन, देख्यो भने त।
हजुर हजुर। अनि त्यहाँदेखि 2जना दिदीबहिनी 2जना दाजुभाइ हामी थियौँ। हामी 4जनालाई त्यो पास्टरले बप्तिस्मा दिनको लागि हामीलाई खोलातिर लानुभयो। अनि त्यो लाँदाखेरि उहाँलाई मलाई के भन्नुभयो, सँगै नजानु है, एक एक गरी आउनु भन्नुभयो।
ए,
ऊ त्यो खोलाको डिलमा एक एक गरी आउनु है भनेर भन्नुभयो। पहिला त्यो फल्ना भाइ आउँछ, त्यहाँदेखि तिमी आउनु, त्यहाँदेखि अर्को बहिनी आउँछ, तर एकैचोटि नआउनु है भन्नुभयो। अनि किन यसरी होला भन्छु, सँगै गएको सँगै जाँदा हुन्थ्यो भन्छु म। तर त्यो त त्यो बेला पञ्चायतीकालको अवस्थामा धेरै नेपाल सरकारको नियम कडा थियो। यो क्रिस्चियनिटीहरूलाई कसैले जिम्मा अथवा विश्वास गर्ने आधार दिएकै थिएन।
थिएन।
उस कारणले गर्दा म गएँ। अनि त्यसरी घरमा त्यो अवस्थामा गर्दाखेरि पनि त्यो दिन उहाँहरूले मलाई पानीको खोलामा लानुभयो। अनि बप्तिस्माको लागि मलाई यो खोलामा डुबाएर उठाउनु भयो। अनि मलाई भन्नुभयो तिम्रो बप्तिस्मा भए जाऊ भन्नुभयो। अनि त्यो दिन पनि भने मलाई त्यो नुहाएको जस्तो भन्छ, यसले के बप्तिस्मा हो त, यो त म सधैँ यसरी खोलामा नुहाउँछु, मेरो कालीकोशी खोला छ, दिनहुँ दिनहुँ म नुहाउँछु त्यहाँ त, अनि त्यस्तै त खोला हो यो पनि भने। तर त्यहाँ कति बप्तिस्मा दिन साथीहरूले हाँस्नु पनि भयो, भाइ बिस्तारै तिमी बुझ्छौ। अनि उहाँहरूको अगाडि भनेको मैले कि यो यसरी नुहाएको त हो नि, यसलाई के बप्तिस्मा भन्नुभएको भने मैले, यो त मैले नुहाएको भन्नुहोस् न भन्दाखेरि, अँ भाइ तर हामीले हाम्रो बाइबलको वचनअनुसार यसलाई बप्तिस्माको एउटा प्रक्रिया भन्छ भाइ भन्नुभयो।
ए, उहाँहरूकै अगाडि त्यसो भन्नुभयो, यस्तो त कति नुहाएँ नुहाएँ मैले भनेर। हजुर हजुर,
होला त हजुर भनेर अनि म पनि गएँ, होला भने, किन पूर्ण त छैन। अनि त्यो कारणले गर्दा त्यसरी प्रभुमा विश्वास गरेर अनि अगाडि बढ्दै जब सेवा सङ्गति पाउँदै गएँ, जब शिक्षा पाउँदै गएँ, त्यति बेलामा बद्री बजगाई र म र अझै एकजना साथी हाम्रो हुनुहुन्थ्यो तपाईँको चापागाई एउटा भाइ।
छैन।
अनि त्यो चापागाई भाइ चाहिँ म 3जना चाहिँ सिलगढीतिर हामीलाई लानुभयो। अनि सिलगढीमा हामीले 3 हप्ताको एउटा तालिममा पुगेका थियौँ, बाइबलको तालिममा।
ए, बाइबल तालिम।
अनि तालिम भन्नुभयो, पढ्न जानुपर्छ भन्नुभएको थियो। अनि मेरो परिवारले त जान दिन मान्नु भएको थिएन। अनि बद्री बजगाईले चापागाई
ए, त्यतिखेरसम्म परिवारलाई तपाईँ विश्वासी भइसकेको कुरा थाहा थियो कि थिएन?
त्यतिखेर सम्बन्धमा ठिक हामी सँगै थियौँ। अब चाहिँ आउँदैछ। जब म त्यहाँ 3 हप्ताको तालिम लिएर जब आएँ, अनि जब आएपछि त धेरै कुरा बुझेर आएँ।
हजुर हजुर,
धेरै कुरा बुझिसकेपछि त्यहाँदेखि म प्रार्थना गर्न सिकाएको थियो।
पाउनुभयो।
प्रार्थना गर्न सिकाएको बेलामा म अनि घुँडा टेकेर प्रार्थना गर्न सिकाएको कारणले म घरमा आएर त्यही कुरा गर्न जाँदा त मेरो घरबाट विरोध आउन थालिगए।
ए,
अनि त्यहाँदेखि तपाईँको जब घरमा खाना खानेको चाहिँ बेलामा जब प्रार्थना गर्न सिकाइएको थियो, यसरी दाजुभाइसँग म सँगै बसेर खाना खानको लागि हामीलाई हाम्रो नियम हो घरमा। अनि सँगै लाइनमा बसेर प्रात खाना खान्थ्यौँ। अनि सबै दाजुभाइले खाना आउने बित्तिकै खान्थे, तर म एकछिन पर्खेर यसरी प्रार्थना गर्दाखेरि दाजुभाइले टाउकोमा हिर्काउँथे मलाई, ए के गरेको यो, ए यो मरेको कुखुरा जस्तो के गरेको तैँले, किन घोक्राएको भनेर। अनि उहाँहरूले अपमान गर्नुहुन्थ्यो। तर मैले भने म प्रार्थना गरेको। के हो प्रार्थना, के गर्न, के को प्रार्थना गरेको तैँले भनेर दाजुहरूले कराउनुहुन्थ्यो। त्यहाँदेखि मम्मीले पनि, ठुलो बुवाले पनि, अनि त्यहाँदेखि हाम्रो बद्री बजगाईले हाम्रो गाउँमा आएको बेलामा भन्नुभयो, यो भाइको विश्वासले उनको बाबा चाहिँ निको हुनुभयो भनेर भनिदिनु भएको थियो।
निको हुनुभयो।
अनि यो भाइको विश्वासले केमा विश्वास गर्यो भाइले, केमा भाइले विश्वास गरेको उसको बाबा निको भयो त? कहीँ विश्वासले मान्छे निको हुन्छ, औषधिले पनि निको हुन्छ, अन्त केही झारफुकले पनि निको हुन्छ त, विश्वासले कहीँ निको हुन्छ मान्छे? उसले विश्वास गरेर उसको बाबा कसरी निको भयो त भनेर कतिजनाले अनि तर्क वितर्क मानिसले गर्न थाले। अनि मलाई पनि सोध्न थाले, ए तैँले के विश्वास गरे भन् त? मैले भने भन्नु सक्दैन थिएँ, म केही भन्नु सक्दैन थिएँ, विश्वास के गरेको मैले। पास्टर बाजेले, सुब्बा बाजेले भन्नुभएको थियो, नानी तिमी क्रिस्चियन भएर नभन्नु है, त गाह्रो हुन्छ, समाज हाम्रो यस्तो छ भनेर भन्नुभएको कारणले गर्दा बरु मनमनमा विश्वास गर्नु, मनमनमै प्रार्थना गर्नु नानी अनि भनेर सिकाएको कारण म त्यही तरिकाले गर्थेँ।
ए
अनि जब 3 हप्ता पछिको आएपछि मेरो जीवनको शैली नै अलग भयो कि, मेरो जीवनको शैली नै अलग भयो। अनि मेरो परिवारसँग त यो के भएको, यसलाई के भयो, यो किन यसरी बोल्दैन, यो किन हामीले भने जस्तो गर्दैन भनेर कुराकानी गर्दा अनि त्यही आएको बेलामा मेरो काकाले मलाई हराइदिनु भयो, आज ए तैँले आज नुहाएर त्यो तुलसीमा पानी हाल अनि सूर्यलाई पानी हाल भनेर, आज तेरो पालो भनेर काकाले हराउनु भयो। अब मलाई ठुलो परीक्षा आयो, परीक्षामा परिगएँ। अनि त्यो बेलाको अवस्थामा हेर्दा मलाई अब नुहाउनु जा भनेर भन्दाखेरि अनि नुहाउनुसम्म त ठिकै थियो।
ठिकै छ।
अनि गएर त्यहाँदेखि पानी लोटामा लिएर सूर्यलाई पानी हाल भन्छ। अब मलाई तर मेरो विचार चाहिँ कस्तो थियो भने सुरुदेखि नै म यसको बारेमा अलिकति विरोध गर्ने मानिस थिएँ। म आफ्नो हजुरआमासँग एकचोटि सोधेको हो, प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि नै, मेरो बाबालाई बिमारी हुनुभन्दा अगाडि मेरो हजुरआमालाई सोध्थेँ।
ए अगाडि।
हजुरआमालाई के सोध्थेँ भने, हजुरआमा यो हाम्रो त्यो घरमा नि यत्रो एउटा ढुङ्गा छ, त्यो किन त्यहाँ हामी जानु हुँदैन भने मैले। त्यो देउता घर हो भन्नुहुन्थ्यो हजुरआमाले। अनि त्यो देउता घर भने त्यो केही पनि छैन, यत्रो ढुङ्गा छ भने मैले भन्थेँ। चुप्लाक त्यसरी भन्नु, त्यही देउता हो भन्थ्यो। अनि हजुरआमाले भन्थ्यो त्यही देउता हो। अन्त त्यस्तो पनि देउता हो र त आमा, हजुरआमा त्यस्तो देउता त हुँदैन त, मैले मन्दिरमा त ठुल्ठुलो मूर्ति देखेको छु भनेर भने। अनि त्यो अवस्थामा उहाँहरूले मलाई कराउनुहुन्थ्यो। अनि हजुरआमा ऊ सूर्यलाई पानी हाल्नुहुन्छ तपाईँले, सूर्य त माथि छ, तल पो पानी गयो त, अनि उसलाई त पानी नै गएन भनेर भन्दाखेरि यो कति कराएको, नबोल्न, कसो नबोल, हामी सुरुदेखि यसरी गर्दै आएको, हामी यसरी गर्नुपर्छ। तर मेरो चित्त बुझ्दैन थियो। यत्रो सानो केटा भए तापनि म त्यस्तो प्रकारको कुरामा मलाई चित्त बुझ्दैन थियो, किनभने सायद परमेश्वरको योजना त्यही अनुसारको थियो होला सानोदेखि नै।
हो हो हो
अनि अर्को कुरामा यस्तै जाँदा म जब 3 हप्तापछि पश्चातमा जब घर आएँ, अनि यही कुरा हजुरआमासँग सोधेको कुरा पनि सम्झना आयो। त्यो बेलामा म यही कुरा देखेँ, यो समाजले असल काम गर्दाखेरि 10वटा प्रश्न गर्दो रहेछ, तर यदि म नराम्रो काम गरेर हिँडिरहेको बेलामा कसैले मलाई सोधेन त कहाँबाट आएको अनि यो काम किन गरेर आएको।
हो, राइट,
तर यस्तै अवस्थाले गर्दा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। त्यो बेलामा मेरो जीवनमा परीक्षा त आयो, तर त्यो पानीको जुन अवस्था अङ्कलले हराउनु भएको थियो, किनभने गरिनँ मैले।
गर्नु भएन।
अनि मैले बरु काकासँग मैले भने, काका म यो गर्दिनँ भने। किन गर्दैनस्, तैँले गर्नुपर्छ। मैले काका म यो गर्दिनँ। किन गर्दैनस् भनेर भन्नुभयो। म तपाईँलाई भन्नै सक्दिनँ भने, किनभने मलाई पास्टर बाजेले भन्नुभएको थियो नभन्नु है कसैलाई।
नभन्नै भन्नुभयो।
अनि त्यो कुरा गर्दाखेरि मलाई डर थियो, मेरो विश्वास गरेको छु मेरो बाबा निको हुनुभएको छ, बा भनिदिएपछि बाबा फेरि बिमारी हो कि भनेर बाजेले त्यसरी भन्नुभएको छ। त्यसले गर्दाखेरि तर बाजेले त देशको परिस्थितिको कारणले बाजेले भन्नुभएको रहेछ जस्तो यतिखेर मलाई लाग्छ, पछाडि बुझ्न गएँ।
पछाडि बुझ्नुभयो।
यस कारणबाट त्यो अवस्था देखेर पनि जब म पुनरावृत्तिमा जब 7 महिनाको समय मेरो बित्यो, अनि बाबाको अवस्था पनि एकदमै नाजुकमा पुग्न गयो। फेरि बाबाको अवस्था फेरि नाजुकमा पुग्न गयो।
ए
बाबाको अवस्था नाजुक पुगिसकेपछि बाबाको यस्तो अवस्थामा बाबा पुग्नुभयो कि बाबाको देहान्तै भइगयो, बाबा बिति जानुभयो। तर 7 महिनापछि होइन, त्यो बेलासम्म मेरो विश्वास अलिकति पलाएर गयो, अलिकति पलाएको थियो मेरो विश्वास।
7 महिना अलि
अनि परमेश्वरलाई बल्ल अलि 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 प्रभु कतै हुनुहुन्छ कि भन्ने कुरा लिएर सम्म पुगेको थिएँ। तर जब मलाई विश्वासको साथमा साथीहरूले मेरो निम्ति प्रार्थना गर्न थाल्नुभयो, बाबा बितेको पछि मेरो जीवनमा ठुलो सङ्कटहरू आयो, ठुलो सङ्कट आयो। कस्तो सङ्कट आयो भने मलाई बाबाले, अब बाबा बित्नुभयो, कपाल खौरिने बेला आयो,
त्यो त अब रीति नै थियो त्यतिखेर।
कपाल खौरिने बेला भयो, अनि फेरि सेतो लुगा लगाउने बेला भयो, अनि अब अरू अरू उनीहरूले भनेको अवस्थामा सबै काम गर्ने बेला अवस्था आयो। त्यो कुरा गरेको अवस्थामा मैले भने, म आमालाई भने, मम्मी म यो गर्न सक्दिनँ। त किन गर्दैनस्, बाबाको लागि पनि काम क्रिया नगर्ने कस्तो छोरा होस् त भनेर भन्नुभयो। मैले भने, मम्मी अब हजुरले यो कुरा बुझिदिनु पर्ने हुन्छ, मेरो इच्छा छैन म यो काम गरौँ भनेर भन्दाखेरि त्यही बेलादेखि मेरो घर समाजले मलाई तिरस्कार गर्न थाल्यो। तिरस्कार गर्दाखेरि यो कुरा फेरि समाजसम्मलाई थाहा भयो।
ए
समाजलाई जब थाहा भएपछि यो काम क्रियाको बेलामा म चाहिँ माउली गइहालेँ म, किनभने यहाँ घरमा बस्यो भने मलाई समस्या हुन्छ।
अँ
अनि त्यो बेलामा म कसैलाई नभनिकन माउली कहाँ गएँ, अनि मामा कहाँ गएर त्यति बसेँ।
अँ
फेरि मामाहरूले पनि त्यही सवाल गर्नुभयो, फेरि तिम्रो बाबुको काम क्रिया हुँदैछ, तिमी यहाँ किन आएको, तिमी यहाँ किन आएको, तिमी आफ्नो घर जाऊ भनेर।
अँ
अनि फेरि त्यो अवस्थामा मैले भने, मामा मलाई सन्चो छैन, म जान्न। अनि मैले बिमारीको बहाना बनाएर बसेँ। बिमारीको बहाना बनाएर बसेर अनि त्यसपछि काम क्रिया सकेपछि 4 दिनपछि म घर फर्केँ। मामाले ल्याइदिनु भयो, घर फर्केँ। घरमा आएपछि अनि त्यहाँदेखि मलाई त अब बाबा बिति जानुभयो। बाबा बितेपछि तर मलाई सङ्गतिमा गएको जहाँ जान्थेँ त्यो सङ्गतिको दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै प्रकारको कुरामा प्रार्थना गर्नुहुन्थ्यो अनि सम्झाउनुहुन्थ्यो, भाइ हेर अब चाहिँ तिमीले प्रभुलाई छोड्नु हुँदैन, तिम्रो जीवनमा परमेश्वरले एउटा अनुग्रह गर्नुभएको छ र तिम्रो बाबाले गर्दा तिमी प्रभुलाई चिन्न पाएका छौ। बाबा हरेक मानिस त बाँच्नलाई आएको होइन, कोही हरेकको अवस्थामा मानिस अघि पछि मर्नै पर्छ।
होइन पर्छ।
त्यही कुरामा मैले प्रार्थना गर्दा परमेश्वरले मलाई त्यो एउटा अनुग्रह मौका दिनुभयो। अनि त्यो मौका दिएको बेलामा जब त्यही बेलामा मलाई एकजना राधा नेपाल दिदी हुनुहुन्थ्यो। राधा नेपाल दिदीले मलाई, भाइ मसँग हटिया जाउँ र म आज एउटा सङ्गतिमा हामी जानुपर्छ, अर्को सङ्गति छ त्यहाँ प्रार्थना गर्न जानुपर्छ भाइ भन्नुभयो। अनि हुन्छ दिदी जाउँ भने मैले। अनि त्यो बेलादेखि मलाई कस्तो भन्नु थाल्यो भने बरु घरमा बस्नु त्यति मन नलाग्ने, तर सङ्गतिमा हिँड्नु चाहिँ मन लाग्ने, त्यस्तो हुन्थ्यो मलाई।
त्यस्तो भयो।
त्यस्तो भयो मलाई, घरमा बस्नु मन नलाग्ने तर मलाई सङ्गतिमा जाने मन लाग्ने, तर सङ्गतिमा लाने मान्छे मसँग हुँदैन थियो। अब जो पनि सङ्गति त राति रात बेला हुन्थ्यो अनि अलिक टाढै टाढै गाउँमा हुन्थ्यो, तर मन चाहिँ मेरो त्यस्तै हुन्थ्यो।
ए
अनि यस्तै अवस्थामा गर्दै जाँदा म त्यो दिदीसँग म एउटा सङ्गतिमा गएँ। सङ्गतिमा जाने जाँदा सङ्गति हामी गर्दै थियौँ, गर्दै जाँदा हामीलाई पुलिसले पक्र्यो।
ए भने पछाडि 29 सालतिरको कुरा होला यो।
हामी यो 28 साल कटिसक्यो, 29तिरको पहिलो दोस्रो महिनातिर होला थानामा हामीलाई लग्यो।
2000 कटिसक्यो 29तिर। अँ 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 ए
अनि थानामा लगेर पहिला त थप्पडले हिर्कायो होइन, हिर्काएर अनि तिमीहरू क्रिस्चियन, तिमीहरू अमेरिकाको देउता मानेको, तिमीहरू गाई खाने धर्म मानेको भनेर उनीहरूलाई हामी आरोप लगायो।
अँ अँ अँ
अनि उनीहरूले के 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 खातामा लेखे हामीलाई थाहा छैन, ऊ त्यहाँ बस भनेर हामीलाई 4जनालाई बस्न लगायो।
अँ
अनि राति पनि हामीलाई आउन दिएन।
अँ
अनि हाम्रो घरका, मेरो घरका काका ठुलो बुवाहरूलाई दाजुलाई थाहा भयो। अनि म त थानामा छु भनेर थाहा पाउँदाखेरि त म सबैले गए, यो थानामा किन आएको, के गल्ती गर्यो भन्दाखेरि गाई खाने धर्म यसले लिएको छ, यसले गर्दाखेरि हामीले यो 4जनालाई थुनेको। त्यो बेलामा अब हामीलाई 3 दिन जति राखेर अनि एउटा गाउँका मुख्य सरपञ्च हुन्थ्यो त्यतिखेर, अहिले पो सिडिओ अफिस हुन्छ, त्यतिखेर अञ्चलाधीश अफिस हुन्थ्यो, एउटा अञ्चलको एउटा अफिस हुन्थ्यो।
अँ अँ
अनि त्यो अवस्थामा हेर्दै जाँदा पञ्चायती कालमा एउटा राणा साहेब हुनुहुन्थ्यो, प्रधान पञ्च, उहाँ घोडामा चढेर आउनुभयो र हामीलाई उहाँहरूलाई छोडाउनु भयो।
ल अब तिमीहरूले यहाँ लेख, अबदेखि उपरान्त हामी आफ्नै धर्म मान्छौँ, अब यो धर्म मान्दैन भनेर लेख, अनि तिमीहरूलाई छुडाउँछु भनेर भन्दाखेरि अरू साथीहरूले त्यसरी लेखे। मेरो बारेमा त मलाई केही लेख्न थाहा छैन, तर सँगसँगै त्यही लेखाएर मलाई पनि छोड्यो। जब म घरमा आएँ अन्त म घरको लागि काँडा भइगएँ, सबैलाई थाहा भयो।
अब थाहा भयो उहाँहरूलाई पनि तपाईँले अब
अन्त सबैलाई थाहा भएपछि गाउँलेहरूले भन्न थाल्यो, यो गाउँमा गाई खाने धर्म तेरो छोरा लिएको छ, अब यो घरमा यसलाई राख्नु हुँदैन, कि यसलाई तिमीहरू गएर यसलाई आफ्नो धर्ममा यसलाई ल्या, होइन भने यसलाई यो घरमा यसलाई राख्नु मिल्दैन। अनि धेरै विरोध आयो। अनि म अब केटाकेटी मान्छे कहाँ जाने, के गर्ने, कसो गर्ने, केही थाहा छैन। गाउँलेहरूको विरोध भयो। स्कुलको चौरीमा भेला गराए। अनि स्कुलको चौरीमा भेला गराएर लगभग 250-300 जति मानिस थिए होला। त्यो बिचमा मलाई राखेर त यो धर्म छोड्छस् कि यो गाउँ छोड्छस्, त्यस्तो कुरा आयो।
त्यस्तो सोधेको है?
अनि त्यतिखेर प्रधान पञ्चकोले मान्छे पठाउनु भएको थियो। अनि प्रधान पञ्चको मान्छे आएको थियो। अनि आएर उनीहरूले लेखापढी गरे, यहाँ लेखापढी गर, तैँले ती धर्म छोड्नु पर्यो कि तैँले यो घर र यो गाउँ छोड्नु पर्यो भन्दाखेरि अनि उनको हाम्रो गाउँका हाम्रा बुवा के अरे ठुलो बुवा काका दाजुहरूसँग मेरो प्रधान पञ्चका मान्छेहरूले सोधे, तिम्रो छोरालाई के गर्छौ भन, तिमीलाई छोरालाई यसलाई सुधार, होइन भने यो हामीले तिमीहरूलाई पनि रहन दिँदैनौँ हामी, किनभने यो समाजको को निर्णय हो, समाजको निर्णय छ, यस्तो धर्म गाई खाने धर्म व्यक्तिहरू हामी राख्नु हुँदैन भनेर कुराकानी गर्दाखेरि लास्टमा मैले भने, अब तपाईँहरूको इच्छा, म यो जुन मैले स्वीकार गरेको छु, जो लिएको छु त्यो त म छोड्दिनँ, तर अब तपाईँहरूको इच्छा, म त्यति नै बोल्न आयो मलाई, त्यति बोल्न आयो मलाई।
ए ए त्यति बोल्नुभयो त्यतिखेर है? त्यो पनि ठुलो कुरा हो त्यतिखेरको समयमा।
अब म छोड्न चाहिँ सक्दिनँ, तर अब त्यसपछि तपाईँहरू निर्णय गर्नुहोस्, मलाई थाहा छैन भने।
अँ
त्यसमा केही व्यक्तिहरूले भन्थ्यो, ए यत्रो 15 वर्ष केटाई कहाँ जान्छ यो, अनि कतिले जेसुकै जाओस् यो, जेसुकै जाओस् भन्थ्यो।
अँ
अनि यसको गुरुहरू होला नि, यस्तो गुरुले पाल्ला नि यसलाई भनेर कतिले त्यसरी आरोप लगाए।
अँ
तर म त कहाँ जानु र?
कहाँ जाने?
अन्तमा मलाई उनीहरूले ठिक्क 1 बजेको बेलामा मलाई निर्णय गरेर लेखाए अनि मसँग सिग्नेचर गराए, म यो गाउँ र घर छोड्दैछु, अब म फर्किने छैन यो गाउँमा, कि फर्किँदा पूर्ण रूपमा हिन्दू भएर फर्किन्छु, होइन भने म फर्किँदिनँ भनेर लेखापढी गराएँ। अनि हजुर, त्यो गराएको बेला म एक्लो केटो अनि हिँडेँ म।
त्योसम्म गरेको है?
अनि मेरो रमाइलोदेखि कानी पोखरी जुन मेरो गाउँ छ, त्यतिखेर कानी पोखरी बाटोमा काँकरभिटा विराटनगर सानो एउटा गाडी चल्थ्यो।
कहाँ जाने थाहा छैन। अँ
अनि तपाईँको त्यो बेला जङ्गलको बाटो रमाइलोदेखि कानी पोखरी आउँदा 1 घन्टा हिँड्नुपर्छ। त्यतिखेरको यातायात भनेको घोडा मात्रै थियो कि हिँड्नु पर्थ्यो, साइकल पनि त्यतिखेर हुँदैन थियो। अनि त्यो बेलाको अवस्थामा हिँड्दै हिँड्दै म कानी पोखरी आएँ, रुँदै रुँदै। अनि यही कुरा सोद्धाखेरि जाने कहाँ म जाने कहाँ थाहा छैन म कहाँ जाने।
त्यही त, कहाँ जाने थाहा छैन।
अब आफन्त कहाँमा जान मिलेन, चिने जानको आधारले पनि मलाई कोही नराख्ने भए।
त्यही त,
तर बाबाको काम क्रियाको बेलामा, माउली गएको बेलामा माइजूले मलाई 5 रुपियाँ पैसा दिनुभएको थियो। अनि त्यही 5 रुपियाँ पैसा मेरो गोजीमा छ, अरू केही पनि छैन। जाने बेलामा हिँड्ने बेलामा कसैलाई रोक्दा पनि रोकेन मलाई।
घरको कसै परिवारले
घरको व्यक्तिले त डरायो नि त, समाजले भनिदियो यसलाई कि रोकिस् भने तिमीहरूलाई पनि गाउँबाट निस्किनुपर्छ। अनि सबैको हेपाइमा परियो। यस कारणले गर्दा म कानी पोखरी आएँ रुँदै रुँदै। आइपुग्दा त्यहाँ 3 बज्यो। कानी पोखरीमा आउँदा 3 बज्यो।
दिनको दिन
3 बजे आएर त्यहाँ आएर अनि एक ठाउँमा उभिएँ। अनि अब जाने कता, यतातिर जङ्गल, माथितिर जङ्गल, काँकरभिटाबाट गाडी आउँछ, पश्चिम यता इटहरी विराटनगर जान्छ। अनि म जाने कहाँ?
जाने कहाँ?
तर एउटा कुरामा मनमा अगुवाई आयो, प्रार्थना गर, प्रार्थना गर भन्ने अगुवाई आयो। अनि एक ठाउँमा उभिएर प्रार्थना गरेँ, प्रभु पछाडि फर्केर हेर्थेँ, कोही मलाई लिन आउँदैछ कि,
घरको कोही आफ्नोहरू गाउँबाट
कोही न कोही त लिन आउँदैछ कि। सो फर्किरहन्थेँ बाटोमा, फर्की फर्की अगाडि हिँड्दैछु, पछाडि पनि हेर्दैछु, आशाले कोही आउँछ कि मलाई लिन, कोही फर्काएर लैजान्छ कि भनेर।
आशा नि कोही आउँछ कि भन्ने आशा।
तर मलाई थाहा छैन, अहिले बुझ्दाखेरि त यो सबै परमेश्वरको अग्रिम योजना रहेछ भन्ने कुरा म अहिलेको अगाडिको गवाही भन्दा तपाईँले बुझ्न सक्नुहुनेछ। नदेखिने अवस्थाको यो कुरा थियो। र यही कुरामा आयो, पूर्वबाट एउटा गाडी आयो, कन्काई गाडी चल्थ्यो। अनि त्यति बेलामा कन्काई बस आयो। आएपछि अब रात पर्न लाग्यो, जानु जङ्गलमा बस्न पनि नमिल्ने।
नमिल्ने।
अनि त्यसले गर्दा त्यही बसमा चढी गएँ।
अँ
त एकचोटि जेल त आफ्नै गाउँमा भोगिहालेँ 3 दिन।
अँ अँ
त्यहाँदेखि आएर फेरि जब त्यो कन्काई बसमा चढेँ, डढाइ डढाइ गरेर एउटा सिटमा बसेँ।
अँ
अनि जब ठिक्क अहिलेको सलकपुर कटिसकेपछि कन्डक्टर आयो, ए बाबु कहाँ जाने, पैसा ल्याऊ भन्यो।
अँ
अनि मैले भने थाहा छैन म कहाँ जाने। के भनेको, पैसा ल्याऊ, पैसा कहाँ जाने भन। अनि कति पसेन्जरले भन्नु थाल्यो, ए भागेर जाँदै होला यो केटो, ए केटा कहाँ गरेको, जा जा आफ्नो घर जा, तेरो घर कहाँ हो।
अँ
अब म घर त थाहा छ, तर फर्किन त सक्ने अवस्था थिएन, न भन्ने अवस्था थियो न म फर्किने अवस्था थियो। पहिले त घरबाट निकालेँ, त्यहाँदेखि गाउँबाट निकालेँ, अनि जानु कता।
अँ गाउँबाटै।
अनि त्यसले कारणले गर्दा मैले केही उनीहरूले जे जे बोले म केही बोलेन, सुनिराखेँ। अनि थेत्तर भएको त नसुनेको, पैसा निकाल कहाँ हिँडेको भन् भन्दै इटहरी पुगिगएँ।
ए इटरी पुग्नुभयो।
इटहरी आइपुगेपछि त्यो कन्ट्र्याक्टर सायद के कुरामा अल्झी गयो, मलाई बिर्सिहाल्यो। बिर्सिएपछि म त विराटनगर आइपुगेँ।
पहिलोचोटि आउनुभएको होला त्यतिकै विराटनगर?
पहिलोचोटि विराटनगर आएको फेरि सहरमा, गाउँको केटो।
अँ सहरमा।
अनि त्यहाँदेखि रात परिसक्यो, गर्ने के, बसी उभिरहेको छु। उभ्दा उभ्दा उनीहरू खलासी ड्राइभर गए, मजाले होटलमा खानासाना खाए, जाँड खाएर उनीहरू त पान चपाउँदै सिगरेट पिउँदै आए।
उम्,
अनि त्यो खलासीको नजर म माथि पर्यो, अरे यो केटो त यहीँ रहेछ त, गएको रहेछ त, ए तेरो घर कहाँ हो, जान ल हिँड म पुऱ्याइदिन्छु भन्यो।
उम्, अँ अँ
अनि म मेरो घर यहाँ छैन भने। अन्त कहाँ हिँडेको? अनि त्यही पनि बोलिनँ मैले, बोल्ने ठाउँै थिएन।
ठाउँै त छैन, के बोल्नु।
न ठाउँ भएपछि अन्तमा जो गुरुजी हुनुहुन्थ्यो उहाँले भन्छु, जा यसलाई खाना खुवाएर ले, त खाना खाएको छैनस् नि?
अँ उम्, ओहो। अँ
खाएको छैन भने, जा यसलाई खाना खुवाएर ले भनेर खलासीलाई लिएर गयो।
उम्,
खलासीले भने हिँड खाना खाने हिँड भन्यो। अनि गएँ होटलमा, उनीहरूले भात खुवाए, भात खाएर आएँ। अनि ड्राइभरले भन्यो, ए खलासीलाई भन्यो, तँ गाडी मुनि सिटमा सुत्छस् नि, यसलाई पनि ती सुता भन्नुभयो। अनि गाडी मुनिको त्यो सिट हाल्थे सुत्नलाई खलासीहरूले पहिला, यत्रो यत्रो खालको एउटा फर्मको सिट हुन्थ्यो बसमा, त्यही निकाल्नु पनि मिल्ने राख्नु पनि मिल्ने, अनि त्यही सिट राखिदिन्थ्यो, सुतिहाल्थे
अँ उम्, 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 अँ गाडीको मुनि तल भुइँमा, भुइँमा त्यो बिछ्या सुत्यो।
भुइँमा सुत्यो। अनि त्यसरी गर्दाखेरि म पनि ती सुतेँ। अनि त्यो गाडी बिहानै 5 बजे गाडी त्यो खुल्दो रहेछ त्यहाँबाट फेरि काँकडभिट्टालाई।
अँ,
अनि 5 बजे उसले उठाइदियो, ल भाइ अब कहाँ जान्छ जा, अब हामी गाडी लिएर जान्छौँ भनेर। अनि गाडी गइहाल्यो। अब समस्या अब चाहिँ के गर्ने? त्यो अवस्थामा एउटा चिया पसल त्यहाँ देखेँ, त्यहाँ गएँ।
उम्,
पहिला मुख हात धोएँ अनि पानी मात्रै खाएँ। अनि त्यहाँ बसिरहेको थिएँ चिया पसलको अगाडि। अनि एकजना व्यक्ति आउनुभयो, अनि उहाँले मलाई हेर्नुभयो, बोलायो मलाई, अनि चिया खाने भन्यो।
उम्,
अनि चिया खान्न, बिस्कुट खान्छु भने। अनि बिस्कुट मगाइदिनु भयो, पाउरोटी, अनि चिया पनि मगाइदिनु भयो। अनि चिया पनि सँग यसरी चोबेर खा भन्नुभयो। अनि कहाँ घर, तेरो घर कहीँ छैन भने, छैन भने मैले। ल हिँड, आइज हिँड, ऊ त्यहाँ म काम गर्छु, हिँड मसँग भन्नुभयो।
उम्,
अनि मलाई यो व्यक्तिले किन लानुभयो मलाई थाहा छैन।
थाहा छैन।
अहिले यसो विचार गरेको बेलामा अहिले कहिले कहिले सोध्छु त्यो अवस्था, मलाई कसैले नचिनेको अवस्था, अनि त्यो व्यक्तिले कसरी मलाई बोलाउनु भयो?
अँ
उहाँ कमसेकम सैकडौँ मानिस थियो त्यहाँ, मलाई नै मात्र किन देख्नुभयो?
राइट, त्यही त।
उहाँले मलाई बोलाउनु भयो, चिया खा भन्नुभयो, अनि हिँड त्यहाँ मेरो ग्यारेजमा भन्नुभयो।
अँ
अहिले म बुझ्दाखेरि त जम्मै परमेश्वरको योजना रहेछ।
राइट।
लास्टमा उहाँले बेलुका मलाई उहाँको डेरामा लानुभयो, उहाँको डेरामा लगेर मलाई राख्नुभयो। जब म त्यो दाइकोमा गएँ, अनि दाइले मलाई एक हप्ता राख्नुभयो। एक राति म 3 बजीतिर उठेछु।
उम्,
3 बजीतिर उठेर घुँडा टेकेर प्रार्थना गर्दै थिएँ, बिस्तारै बिस्तारै बोलेर।
उम्, उम्, उम्,
अनि साई साईको कुरा त्यो अङ्कलको कानमा पुगेछ। अनि यो रुँदैछ क्या हो, ए केटो के भयो तँलाई, ए के गरेको त, यहाँ घुँडामा किन आएको त, ए तँलाई के गरेको हो, छानामा किन सुतेको भन्नुभयो।
ए अँ अँ
अङ्कल म यहाँ बसेको। किन बसेको, के भयो भनेर भन्दाखेरि मैले अङ्कललाई त भन्ने सकिनँ।
अँ अँ
अनि लास्टमा अब भन त, नढाँटी भन्, कोही छैन, नडरा मलाई भन्, तँ के गर्दै थिइस्? मैले अङ्कल भनाउनु डर लाग्यो।
उम्,
अङ्कलले लगेर पुलिसलाई हाल जिम्मा दिने हो कि।
हो कि हो कि। अँ
अनि मैले भने अङ्कल म त्यतिकै भन्दैछु, तर भन्न सकेको छैन।
उम्, उम्, उम्,
अङ्कल म यसो भन्न बाबु भन्, नडरा भन् भन् भन्दाखेरि अङ्कल म प्रार्थना गर्दै थिएँ।
उम्,
प्रार्थना गर्दै थिइस्? कसलाई प्रार्थना गरेको?
प्रार्थना गर्थिस् कि पूजा गरेको? होइन, म प्रार्थना गरेको। प्रार्थना गरेको? त येशूलाई मान्छस् क्या हो भन्नुभयो। त येशूलाई मान्छस् क्या हो भनेपछि मुन्टो हलाएँ।
दसँगै हुनुभयो होला नि, होइन?
अनि अँ अङ्कल भनेपछि अनि अङ्कलले त मलाई अँगालोमा लिनुभयो, यसरी अँगालोमा लिनुभयो। अनि किन अँगालोमा लिनुभयो अङ्कल भन्दाखेरि त मलाई त्यो बेला त्यति थाहा भएन। जब अङ्कल अँगालोमा लिएर मलाई बसाल्नु भयो अनि भन्नुभयो, बाबु त ठिक ठाउँमा आएछस्, किन म पनि क्रिस्चियन हो। हालेलुया। त्यो कुरादेखि त्यहाँदेखि म अङ्कलसँग 6 महिना बसेँ। अङ्कललाई थाहा भयो, उहाँले भन्नुभयो अब बाबु त कहीँ जानु पर्दैन, त्यहाँ मसँग बस, मेरो घर भागलपुर हो, म अहिले घर जान्न, त बस, त के गर्न चाहन्छस् गर, कुनै काम गर्छस् त पढ्न चाहन्छस् भन्ने कुरा गर्नुभयो।
सबै
त्यो गर्दै जाँदाखेरि 6 महिनासम्ममा मैले भने अब अङ्कलकै माथि सबै बोझ मैले दिन हुँदैन।
हुँदैन।
अनि अङ्कललाई भने अङ्कल म केही काम गर्न चाहन्छु। उहाँले भन्नुभयो बाबु तैँले अहिले काम गर्नु पर्दैन, केही काम नगर, बरु तेरो मनको इच्छा के छ भने। अनि त्यहाँदेखि मैले अङ्कललाई भने अङ्कल म घर गाउँबाट खेदाइएको केटा हो, म यस्तो यस्तो खण्डमा मेरो बाबा यस्तो हुनुहुन्थ्यो, यस्तो बाबाको निको भएपछि म प्रभुलाई ग्रहण गरेँ, मेरो गाउँले मलाई निकालिदिए, अनि त्यो निकालेले गर्दाखेरि अङ्कल म यस्तो तरिकाबाट बसमा यहाँ आइपुगेँ जो त्यतिखेर तपाईँले मलाई चिया पसलमा बोलाउनु भयो। अनि अङ्कल पनि साह्रै दुःखी हुनुभयो। मेरो दुःख देखेर अङ्कल रुनुभयो। त्यहाँदेखि भन्नुभयो अङ्कलले, बाबु चिन्ता नगर, अब म छु, तैँले पढ्न पर्छ भने पढ, म पढाउँछु, भएन भने तँलाई कसैले राखेन नि म आफ्नो घर लैजान्छु तँलाई भन्नुभयो। अनि मैले भने हुन्छ नि अङ्कल, जाउँला नि भने मैले। तर 6 महिना कटिसकेपछि अङ्कलले सोध्नुभयो, बाबु तैँले के गर्न इच्छा छ? मैले भने अङ्कल मलाई प्रभुको सेवा गर्ने इच्छा छ। अन्त यसरी नेपालमा त सक्दैनस् बाबु, यहाँ त छुट छैन, बरु इन्डियामा छैन, इन्डियामा गर, तर यहाँ त छैन बाबु भन्नुभयो।
छैन।
यहाँ त मैले बाइबल त राखेको छैन, तर म क्रिस्चियन हो भनेर भन्नुभयो। त्यो कुरा गरेपछि म अङ्कलसँग यही कुरा भने, अङ्कल म प्रचार मेरो गर्ने इच्छा छ। र त्यो प्रचार गर्ने अवस्थामा अङ्कलले भन्नु, बाबु जा, म रोक्दिनँ, त कसरी प्रचार गर्न चाहन्छस् जा, तर प्रार्थना गरेर जा बेटा, तर यहीँ आएर बस, खा, यहीँ बस, तर तैँले सेवा गर्ने मन छ त जा, म रोक्दिनँ। काम गर्ने भने त काम गर्दिनँ भनिस्, तर ठिकै छ, म हौन्जेल तँलाई खाने पिउन लाउनलाई खाँचो हुँदैन, तर जा प्रभुको सेवामा। यहाँ सुन, आज कहाँ जान्छ अङ्कल? आज यो बाटोको त्यो यो बजारको यो कुनातिर जान्छु भन्थे। यहाँ सुन, यो पैसा 5 रुपियाँ बोक गोजीमा, बोक लागे पनि खानु है भन्नुहुन्थ्यो। अनि उहाँले दिनुहुन्थ्यो। अनि अङ्कललाई भने, अङ्कल सुरु दिन पैसा जब दिने बेला अङ्कल भने, अङ्कल मसँग 5 रुपियाँ पैसा छ, मेरो माइजूले दिएको पैसा मसँग छ।
त्यतिखेरसम्म त्यो चलाउनु भएको थिएन।
चलाएकै थिएन, चलाउने मौकै पाइनँ नि त, त्यो गोजीमा थियो। त्यो होइन, त्यो पैसा राख, यो पैसा राख, ल्या लैजा, अनि यो पैसा खानु, त्यो पैसा राख्नु नचलाउनु भन्नुभयो। अनि म गएँ। जाँदाखेरि अनि जब सेवकाईको लागि कोशी हस्पिटलको छेउमा म त्यतिखेर पुगेँ। कोशी अस्पतालको छेउमा पुग्दाखेरि कसरी प्रचार गर्ने, के प्रचार गर्ने, कुन तरिकाले प्रचार गर्ने, कसलाई भन्ने कसलाई नभन्ने भन्ने अवस्था देखिएपछि अन्तमा एउटा बिमारी गेटमा उभिएर रुँदै थियो।
ए
उसको बिमारी रुङ्ने मान्छेको रहेछ होला, किनभने उसले बिमारी पनि ती गेटमा थियो, ऊ रुङ्ने मान्छे पनि त्यहीँ थियो। अनि उसलाई भेटेँ। अनि मैले भने के भयो तपाईँलाई भने, मेरो बिमारी यो भयो, डक्टरले इलाज गर्दैन भन्छ, हामीसँग पैसा पनि छैन, यसलाई इलाज कसरी गर्ने, यो मर्ने आँट्यो भनेर भन्नुभयो। अनि मैले भने आन्टी यसरी टाउको यता घुमाएँ यता घुमाएँ, कसले सुन्छ कि सुन्दैन कि के हुन्छ। अब उसलाई मलाई भन्नु मन लागेको थियो, म तपाईँको बिमारीको लागि प्रार्थना गरौँ, तपाईँ विश्वास गर्नुहुन्छ भनेर खोजेको, तर भन्न कसरी भनेर मान्छे हेर्न थालेँ, कोही सुन्छ कि भनेर। अनि अन्तमा मैले भने आन्टी म तपाईँको यो नानीको लागि प्रार्थना गर्न चाहन्छु। के हो प्रार्थना भनेको भनेर त्यो आन्टीले, म पूजा गर्छु, यसरी पूजा गर्छु, तपाईँको छोराको लागि प्रार्थना गर्छु भने। अनि कर कर भन्नुभयो। अनि त्यहाँदेखि अब यसरी गर्छ, प्रार्थना गर्नु कसरी, त्यहाँ मान्छे छन्, त्यहाँ कनी गर्दा म यसरी कुरा गर्दै थिएँ, अघि यसरी प्रार्थना अब गर्नु पर्यो, यसरी हात दिएर उसको टाउकोतिर यसरी मात्रै गरेर आँखा मात्रै बन्द गरेको थिएँ। अर्कोतिर त आएर पुलिस मलाई समातिहाल्यो।
ए
परबाट देखेको रहेछ मलाई, कसरी के उसले त मलाई त कुनै ठगा मान्छे देखेको के देख्न चाहेको, या म केही चोर्दैछु भनेर उनीहरूले देखे भने जस्तो भयो।
अँ
किन हात यसरी थियो, मेरो जिउ यतातिर थियो, अनि मानिसको सोचाइ कस्तो भयो थाहा भएन। उनीहरूले टक्कै मलाई समाए।
उम्,
समाएर अनि के गरेको तैँले भनेर भन्नुभयो।
उम्,
त्यहाँ पनि भन्न गाह्रो भयो के गरेको मैले।
उम्,
उसलाई सोध्नुभयो, यो उसले के गरेको यहाँ यो तेरो मान्छेलाई भन्दाखेरि खै पूजा गरेको भन्थ्यो। अनि यसरी कहाँ पूजा हुन्छ, कसरी यसरी पूजा हुन्छ भनेर, यो तँलाई नै केही जादु मन्त्र गर्दै थियो, यो यसलाई लिएर जा, लिएर हिँड भनेर अन्त लिएर गइहाल्यो।
उम्,
लिएर गयो। लिएर गएपछि अब यहाँ अङ्कललाई पनि थाहा छैन म कहाँ छु, तर म त उता थानामा उता चौकीमा पुगिगएँ, फोन पनि थिएन।
उम्। फोन पनि छैन, मोबाइल पनि छैन, फोन गरौँ भने होइन। अँ,
अनि अब पुलिसले पनि त्यही सवाल, तेरो घर कहाँ हो, तेरो बाबुआमाको नाम को हो, के हो भन्।
उम्, उम्, उम्,
अब बाबा बिति जानुभयो, अरूको नाम भन्नु मिलेन। अन्तमा मलाई त 2 दिन राखिदियो। बेचारा अङ्कल चिन्तामा कता खोज्दै खोज्नुभयो, यो कता हरायो, बजारमा हरायो। बेचारा ड्युटी छोडेर 2 दिन अङ्कल खोज्नु भएछ, मलाई पत्ता लागेन। अन्तमा मलाई त 3 दिन जति थानामा राखिदिएपछि अनि मलाई भन्न लगायो, तेरो आफन्त बाबुआमाको नाम भन् अनि मात्रै हामी छोड्छौँ भन्यो। अनि बाध्यता साथ भन्नु पऱ्यो। अनि त्यहाँ त अब साधन छैन।
उम्,
अनि त्यतिखेर उनीहरूले रमाइलोको चौकीलाई उसले वायरलेसबाट कुरा गर्यो। अनि यहाँ यस्तो यस्तो मान्छे छ, त्यहाँ रमाइलोको यो केटा हो, फल्ना नाम भएको केटा, त्यसको गार्जियनलाई यता पठा भनेर त्यहाँबाट उनीहरूले पत्तो लगायो। त्यो पत्तो पनि नलागेको, खोज्दै नसकेको, फल्नाको छोराको परिवारको हो भनेर। अनि लास्टमा केही पत्तो नलागेपछि उहाँबाट पनि केही जवाब नआएपछि उनीहरूले एक हप्ता राखे मलाई।
उम्, उम्।
एक हप्ता राखेर अनि मलाई उनीहरूले यस्तो काम नगर्नु, त घरतिर गइहाल, यहाँ नबस भनेर उनीहरू त्यो गरी छोडे।
एक हप्ता राखे, छोडिदियो। उम्।
त्यहाँदेखि फेरि त्यही अङ्कलकोमा आएँ अनि यस्तो यस्तो सबै घटना सुनाएँ। यो घटना घट्दै घट्दै जाँदा अङ्कललाई घरमा जाने अवस्था आयो। घरमा आमा हुनुहुन्थ्यो, आमा बिति जानुभयो। अनि अङ्कल आफ्नो काम छोडेर जाने पर्ने भयो।
ए उम्,
अनि फेरि यो बेलामा अवस्थामा म कहाँ जाने, के गर्ने, कोसँग बस्ने भन्ने कुरा
उम्, अङ्कलसँग भेटेको कति महिना भएको थियो त्यो?
त्यो त्यतिखेर 6 महिना भइसकेको थियो नि, 6 महिना भइसकेको थियो।
5-6 महिना भएको रहेछ।
तर 6 महिनाको अवस्थामा केही आइडिया चाहिँ थाहा पाएँ। अनि अङ्कलको हेल्परलाई मैले भने, दाइ म तपाईँसँग बस्न चाहन्छु भने।
ए
हुन्छ, तर मेरो घर यता मिल्सेरिया हो भने उसले।
अँ
मिल्सेरिया कता? विराटनगर। अँ विराटनगर जोगबनी बोर्डर हो भने। जाउँ भने। अनि आएर मलाई यो मिल्सेरियामा उता तपाईँको अहिलेको रानी थानाको अगाडिपट्टि, मोरङ वर्कसप पछाडिपट्टि, मोरङ वर्कसप छ नि त्यसको पछाडिपट्टि त्यो दाईको कोठा थियो।
उम्, उम्, यस अँ उम्,
अनि त्यो दाई पनि भाडामा हुनुहुन्थ्यो। त्यो दाईकोमा बसेर मैले भने, दाई म केही काम गर्न चाहन्छु। अनि त्यतिखेर काम गर्दा म उसले हुलास मेटलमा मलाई काम लगाइदियो। सोडा पानी हुन्थ्यो, तातो पानी सोडा हालेको उम्लिरहेछ, अनि त्यो उम्लेको तातो तातो पानीमा लुगा भिजाएर अनि स्टिल सफा गर्नुपर्ने।
अँ अँ
अनि त
स्टिलमा लागेको थियो कि मतलब त्यो जम्सहरू होला नि के सफा गर्ने।
हजुर हजुर, अनि एकदम हात मेरो यो घावे घाउ भइहाल्यो त्यो धुँदाखेरि त।
ए
त्यो जसको पनि त्यस्तै हुन्थ्यो, मेरो मात्रै होइन, किन सोडा पानी लाग्थ्यो नि त जिउ हातमा, अनि त्यो घाउ भइजान्थ्यो।
अँ हो हो हो
अनि त्यस्तो अवस्थाबाट त्यहाँ काम सुरु गरेँ। मलाई हप्ताको 7 रुपियाँ, दिनको 1 रुपियाँ मलाई त्यो काम दिएको, काम गराउँथ्यो 8 घन्टा त्यो सोडा पानीको।
स्टिल सफा गर्ने,
अनि त्यो अवस्थाबाट मैले भने 7 रुपियाँको हो भने म आफै अब तरिकाले अब खान सक्छु भनेर कुराकानी गरेँ।
खान सक्नु।
तर त्यो बेलासम्म मेरो आफन्तहरूले कसैले खोज्न आउनु भएन,
कहाँ भयो गयो, के भयो, कसो थाहा भएन।
थाहा छैन। यो हुलास मेलमा काम गर्दा गर्दा अनि एकजना बाबु राजा भन्ने व्यक्ति भेटाएँ जो ती काम गर्थ्यो, यी बर्माटोलीमा बस्थ्यो।
उम्,
अनि बाबु राजासँगको मेरो राम्रो चिनाजाना भयो। चिनाजाना भएपछि उसको भाइ चाहिँ टिबीको बिमारीको कारण छातीमा एकदम खोकी लाग्ने अनि टिबी बिमारी रहेछ।
ए उम्,
अनि टिबी बिमारीले गर्दाखेरि ऊ परेसान हुन्थ्यो।
उम्, उम्,
अनि उसले भन्यो मेरो भाइको एकदम टिबी रोग छ हौ, के गर्ने? अनि त मैले भने तपाईँ विश्वास गर्नुहुन्छ भने म एउटा कुरा भन्छु है भन्यो। के विश्वास गर्नु भन्न, भन्, के विश्वास गर्नु?
उम्,
मैले भने मलाई यसरी तपाईँको भाइलाई प्रार्थना गर्न दिनुहुन्छ भनेर भन्दाखेरि प्रार्थना गर्न के भयो त, गर्दा भइगयो त। त्यसको लागि प्रार्थना गर्न जान्थेँ बेलुका बेलुका, प्रार्थना गरेर म घर आउँथेँ।
उम्,
अनि बेलुका आउँदाखेरि त्यो दाइकोमा बस्दाखेरि बेलामा दाई आफ्नो ड्युटी जानुहुन्थ्यो, तर म उसकै घरमा बस्थेँ। अनि तर यता यो इलाकामा म सेवकाई सुरु गर्नेको लागि परमेश्वरले मलाई बाटो दिनुभयो।
ए
अनि पहिलो सुरुवात मैले बर्माटोलीबाट गरेको, जो आज यही इलाकामा आएको छु फेरि।
ए
अनि बर्माटोलीबाट सुरु गरेँ, बाबु राजालाई प्रभुमा ल्याउने मौका पाएँ। त्यो बेलामा उसलाई विश्वास दिलाएँ। विश्वास दिलाएपछि अर्को उसको दिदीलाई पनि विश्वास गर्ने मौका दिलाएँ। तर सबैलाई थाहा थियो यो के अरे यो केटो क्रिस्चियन केटा हो, नेपालमा यस्तो कुराको ब्यान्ड छ, गर्न पनि पाइँदैन भनेर। तर त्यो अवस्था भए तापनि म प्रार्थना गर्दै चाहिँ जान्थेँ। अनि प्रार्थना गर्दै जाँदा त्यही घडीको एक वर्ष नपुग्दा त म दुईचोटि जेल गइसकेको, एकचोटि गाउँमा, एकचोटि त विराटनगरमा।
ए एकचोटि गाउँमा, एकचोटि विराटनगरमा।
तर जम्मा म 5 चोटि जेल गएँ। म अब आफ्नो गवाहीलाई छुट्याउन गएँ। अब त्यो मुख ग्रास रुटको गवाही थियो, म तपाईँलाई कसरी बेस बनेको भन्ने यहाँसम्म आएँ।
अँ अँ यहाँसम्म कसरी आइपुग्नुभयो भन्ने भयो।
हजुर, यहाँसम्म बेस बने। अनि यसरी प्रभुले मलाई यहाँसम्म ल्याउनु भयो। तर 5 चोटि म जेल गएँ। 5 चोटिको सबभन्दा लामो जेल बसेको म 3.5 महिना
3.5 महिना परमेश्वर सेवकाई गरेको कारणले,
लामो जेल बसेको। हजुर, प्रचारको कारणले।
प्रचार गरेको कारणले
रङ्गैलीमा जाँदाखेरि मेरो बाइबल च्यातेर मेरो मुखमा फालिदिएको पुलिसले।
पुलिसले।
अनि त्यहाँदेखि गाउँलेले एकचोटि मलाई यो आदर्श टोलमा यस्तो पिटे, जो तपाईँको यहाँ देख्नुहुन्छ भने यहाँ ढुङ्गाले हिर्काएको यहाँ मलाई त्यो सबै मलाई सम्झना छ, याद गर्छु।
ए अँ
अब आफ्नो कोही छैन, आफन्त कोही छैन, यस्तो भयो भनेर भन्नुको लागि मलाई यस्तो यस्तो व्यक्तिले यस्तो गर्यो भनेर कम्प्लेन गर्नु कहाँ, अनि त्यो कुरा केही थाहा नभएको। अन्तमा परमेश्वरको अनुग्रह भयो, म त्यो दुईजनालाई विश्वास दिलाएर अनि बप्तिस्मा दिलाउन मौका पाएँ। अनि बप्तिस्मा दिन आफूसँग क्यापेसिटी छैन। त्यही अवस्थामा हाम्रो इन्डियाको दाइले एकजना गोपाल अधिकारी भन्ने व्यक्तिसँग चिनाजाना मलाई गराउनु भएको थियो। अनि यो पनि केटो भयो, यसलाई पनि गाउँबाट खेदाइएको केटा हो, अब तपाईँ अगुवाको काम गर्नुहुन्छ, यो केटोलाई ध्यान दिनुहोस् है भनेर भन्नुभएको थियो।
ए गोपाल अधिकारी चाहिँ कहाँ बस्नुहुन्थ्यो?
उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो।
ए काठमाडौँमा।
तर त्यो उहाँको आफ्नो उहाँको दाजुको, उहाँको भाइको आफ्नो गाडी थियो। अनि त्यो गाडी बनाउनेको सन्दर्भमा उहाँ चाहिँ त्यो वर्कसपमा आउनुहुन्थ्यो। अनि त्यही अङ्कलसँग चिनाजाना भएको। अनि त्यही अङ्कलको चिनाजानाको कारणले गर्दा अन्तमा मैले त्यो गोपाल अधिकारी दाजुलाई उहाँले मलाई एउटा नम्बर लेखेर दिनुभएको थियो, यो नम्बरमा तिमीले मलाई चिठी हाल्नु भनेर। अनि त्यो नम्बर के रहेछ भने पोस्ट बक्स नम्बर पो रहेछ, थाहा थिएन मलाई।
ए post box number,
अनि यो मेरो नाम लेख्नु, यो नम्बर लेखेर हालिदिनु चिठी भन्नुभएको थियो। अनि त्यो गरेर चिठी, तर त्यतिखेर पोस्ट कार्ड चल्थ्यो क्या, पोस्ट कार्ड चल्थ्यो, यत्रो एउटा लामो अहिलेको फोटो जस्तै कार्ड एउटा हुन्थ्यो, त्यो पोस्ट कार्डमा अनि त्यसमा लेखेर अनि त्यहाँ हालिदियो, अनि चिठी जान्थ्यो।
post card. अँ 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 ओहो ए अँ
अनि त्यो चिठी मैले लेखेर पठाएँ। अनि उहाँ आउनुभयो। अनि आउँदाखेरि मैले उहाँलाई यो ठाउँमा छु भनेर लेखेको थिएँ म, तर उहाँ आउँदाखेरि विराटनगरको वर्कसपमा आउनुभयो, किन यता बसेको उहाँलाई थाहा थिएन।
ए अँ थाहा थिएन।
अनि वर्कसपमा म गएकोमा उहाँलाई लिएर आएँ। लिएर आएर अनि उहाँको हातबाट मैले बप्तिस्मा दिलाएँ खोलातिर। अनि बप्तिस्मा दिलाएँ दुईजनाको। अनि त्यहाँ दुईजनाबाट सङ्गति सुरु गरेँ, त्यही बाबु राजाको घरमा सङ्गति सुरु गरेँ। सङ्गति सुरु गर्दा गर्दाखेरि बल्ल बल्ल एउटा बिमारी अझै त्यही गाउँमा एउटा भुजेल परिवार रहेछ। अनि त्यो भुजेल परिवारको बाजे चाहिँ बिमारी हुनुहुन्थ्यो। अनि बिमारीको कारणले मैले उहाँ प्रार्थना गर्नुपर्छ, बाबु राजाले भन्यो हाम्रो भाइ हुनुहुन्छ, उहाँ चाहिँ बिमारीहरूको लागि प्रार्थना गर्नुहुन्छ भन्नुभएको थियो। अनि उहाँले मलाई लानुभयो, लगेर अनि त्यहाँ पनि प्रार्थना राति गर्न पुगेँ। परमेश्वरको अनुग्रह भयो, बाजे जाति हुनुभयो।
ओहो अरे
बाजे जाति भएपछि उहाँहरूले पनि मलाई माया गर्न थाल्नुभयो। यो भाइ त साँच्चै नै ईश्वरले पठाएको व्यक्ति रहेछ क्या हो, यसको हातमा त जादु रहेछ भन्न थाले उनीहरूले। किन उनीहरूले बुझेन के भनेको हो, होइन?
अँ बुझेन। हो हो
उनीहरूको ठेगो जादुमा छ, धामीमा छ, होइन, झाडफुकमा विश्वास थियो।
हो हो
यो केटोको हातमा जादु छ भन्थ्यो। मैले जादु होइन अङ्कल, म केही झाडफुक गर्ने मान्छे होइन, म धामी सामी केही पनि होइन भनेर भने। त्यो भुजेल बाजेको जाति भएको कारणले गर्दा उनको बुहारी चाहिँ सङ्गतिमा आउन थालिन्। अनि प्रभुको अनुग्रहमा उसलाई सुनाउँदा ऊ सलाई मिलभित्र काम गर्थिन्। यहाँ सलाई मिल छ नि, सलाई मिलभित्र काम गर्थिन्। अनि सलाई मिलभित्र काम गर्दाखेरि उसले 5जना दिदीबहिनीहरूलाई यस बारेमा भनिन् कि त्यहाँ एकजना बाबु राजाको घरमा एउटा केटो आउँदो रहेछ, हुलास मेटलमा काम गर्दो रहेछ। अनि त्यो केटाले प्रार्थना गर्दा त निको हुँदो रहेछ हो, त्यो केटाले बोल्दाखेरि त सुनिरहँ जस्तो लाग्छ, तर के बोल्छ के बोल्छ मलाई थाहा छैन। तर म त वचन बोल्थेँ, बाइबल त मसँग छैन। तर मलाई अङ्कलले जब इन्डिया जानुभयो, उहाँसँग एउटा सानो पकेट बाइबल थियो, यहाँ पकेटमा बोकेर हिँड्नुहुन्थ्यो होइन, डायरी जस्तो थियो।
ए अँ अँ अँ
हो, त्यो मलाई छोडेर जानुभएको थियो।
ए,
अनि त्यो बाइबल मसँग थियो,
त्यतिखेरसम्म तपाईँसँग बाइबल भनेको त्यही नै थियो, बाइबल अरू थिएन,
केही त छैन। अब उहाँबाट त घरबाट खेदाउँदा त केही त छैन। अनि उहाँ हाम्रो गाउँको सङ्गति जाँदा त मसँग बाइबल त थिएन।
केही त छैन। अँ
उहाँ पास्टर बाजेले जे सुनाउनुहुन्थ्यो त्यही सुन्थेँ। अब किन्ने हामीसँग केबिसिडी पनि थिएन। बाइबल किन्ने त्यतिखेर सिलगढी र दार्जिलिङतिर मात्रै पाउँथ्यो, यता त पाउँदैन थियो।
त पाउँदैन।
अनि यही कुरामा जाँदाखेरि मलाई इच्छा लाग्थ्यो कसैले मलाई बाइबल दिए हुन्थ्यो, मलाई बाइबल कसैले सिकाइदिए हुन्थ्यो, बाइबल मलाई दिएर म बाइबल लिएर हिँड्दा हुन्थ्यो भनेर मेरो मनमा आइरहन्थ्यो यस्तो कुरा।
चाहना थियो।
अनि म कहिले कहिले कल्पना लाग्छ, म जस्तो केटोले परमेश्वरले यो ठाउँसम्म ल्याउनु भयो, जो मैले कल्पना गर्थेँ म पनि यो सुब्बा बाजे जस्तो भए त हुन्थ्यो है। तर सुब्बा बाजे त त्यतिखेर पास्टर भइसक्नु भएको थियो, म त थाहा छैन, तर उहाँ त ठुलो मान्छे हुनुहुन्थ्यो, सबै मान्छे त्यसरी गरेर उहाँलाई ढोक्थे।
गाउँको सुब्बा बाजे। अँ
तर आफ्नो मनमा एउटा कल्पना गर्थेँ, हो बाजे जस्तो भए त कस्तो राम्रो है, बाजे जस्तो भए त राम्रो हुन्थ्यो, बाइबल बोकेर हिँड्ने। तर परमेश्वरलाई त्यो मेरो आवाज मेरो प्रभुले सुन्नुभयो, भन्नुभयो तेरो इच्छा पुरा गरिन्छ भनेको। जस्तै जब अहिलेको वचनमा म पढ्छु, तपाईँ त्यही भजन सङ्ग्रह 20:4 वचनले भन्छ, तेरो योजना तेरो कल्पना सफल हुनेछ र तेरो इच्छा पुरा हुनेछ।
यस,
अनि त्यही कुरा भयो। 11 वर्षपछि परमेश्वरले त्यो इच्छा मेरो पुरा गर्नुभयो।
11 वर्ष अगाडि ग्रहण गरेको, बप्तिस्मा लिएको पछाडि।
11 वर्षपछि, ग्रहण गरेको 11 वर्षपछि। अनि जब म 29 सालमा विराटनगर आएँ, 28मा ग्रहण गरेँ, 28मा बप्तिस्मा लिएँ, सतावट आएँ 29मा, 29मा म यहाँ आएँ खेदाएर, अनि 29देखि विराटनगरमा छु।
हजुर, विराटनगर।
अनि 29देखि प्रार्थनामा यही कुरा गर्थेँ। जब म पहिलो आफ्नो घर भाडा लिएँ, त्यो भाडा थियो महिनाको 4 रुपियाँ महिना, रुमको भाडा।
4 रुपियाँ भाडा, रुम भाडा।
टालीको घर थियो, अनि तल फुस थियो परालको, अनि त्यहाँ मलाई रुम 4 रुपियाँमा बस्नको लागि भाडा लिएँ।
अँ
अनि म बस्ने ठाउँ भयो मेरो लागि।
अँ
अनि म दिनभरि उता काम गर्थेँ हुलास मेटलमा।
अँ अँ
ओभर टाइम दिँदाखेरि 10 पैसा दिन्थ्यो, तर त्यो ओभर टाइम गर्दैन थिएँ। तर त्यो 4 बजीदेखि 6 बजीसम्मको सङ्गतिमा जान्थेँ, सेवकाईमा जान्थेँ, अनि मान्छेलाई परिचय पात्रमा जान्थेँ, अनि चिनाजाना गर्नको भारमा जान्थेँ। जहीँ जहीँ साथीहरूले भेट्थेँ चिनाजाना गर्थेँ, मेरो नाउँ फाल्ला हो, म यहाँ काम गर्छु, म त्यहाँ बस्छु भन्थेँ। मलाई थाहा छैन परमेश्वरले मलाई के देखाउनु भयो। म जोसँग कुरा गर्थेँ उनीहरूले मलाई माया गर्थे। परमेश्वरको अनुग्रहमा 6 जनाबाट म सेवकाई सुरु गरिरहँदा अनि मलाई एकजना राजेश भन्ने व्यक्तिले भन्यो, भाइ म आफ्नो कोठा तपाईँलाई दिन्छु, यहाँ सेवा गर्नु, तपाईँ यहीँ बस्नु, यहीँ सेवा गर्नु, यहाँ बर्माटोलीमा।
ए अँ
अनि त्यो कहाँ छ भने पहिलाको वडा समितिको पछाडि,
वडा नम्बर 20 को वडा समिति पछाडि।
पछाडि एउटा तेस्रो गल्लीमा छ भित्र। अनि त्यहाँ गएँ, अनि त्यहाँ बसेँ, त्यहीँ सेवकाई गरेँ। तर सेवकाई गर्थेँ म रातिको 10 बजे झ्याल ढोका बन्द गरेर अनि हामी त्यहाँ सेवा गर्थ्यौँ। त्यो सेवा गर्ने अवस्थामा मेरो सेवा आधी घन्टाभन्दा बढी हुँदैन थियो, किनभने भजन गाउनु नमिल्ने, जोडले प्रार्थना गर्न नमिल्ने, अनि वचन पनि बोल्ने त्यति नमिल्ने।
नमिल्ने नमिल्ने नमिल्ने।
तर उनीहरूलाई त्यही कुरा जसले हामी साधारण कुरा गर्थ्यौँ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँको जीवनको बलिदानबाट हामी मुक्ति पाएका छौँ, यही नै कुरा यसरी सानो स्वरमा साथीहरूलाई सिकाउँथेँ, भन्थेँ। त्यसै गर्दा गर्दा परमेश्वरले मलाई यो मिल्सरियामा एउटा चर्चको लागि स्थापना गर्ने मौका दिनुभयो। यही इलाकामा म खास गरी चर्चको उद्घाटन 21 नम्बर वार्डबाट सुरु गरेँ।
यही इलाकामा।
21 नम्बर वार्डबाट सुरु गरेँ, जहाँ 4 रुपियाँको भाडा लिएको थिएँ, त्यो कोठाबाट मैले सेवकाई सुरु गरेँ।
21 नम्बर वार्डबाट। ओके।
त्यहाँ 3 जना मान्छे हुन्थे, म मिलाएर 4जना बसेर हामी सेवा गर्थ्यौँ शनिबार शनिबार। जब त्यो व्यक्ति त्यो कोठामा म अब अरू पनि 2 जना मान्छे 3 जना थपेपछि त्यो कोठामा आँटिएन, नआँटेपछि त अनि परमेश्वरले त्यो राजेश भाइसँग बोल्नुभयो।
भरियो, अटिएन।
राजेश दाईले भन्नुभयो, भाइ मेरो कोठामा तिमी सङ्गति गर। किनभने त्यो राजेश दाई चाहिँ सिक्किमतिरको व्यक्ति हुनुहुँदो थियो,
यहाँभन्दा त सिक्किम दार्जिलिङ त त्यतिखेर पनि ओपनै थियो।
होइन, ओपन थियो नि त। अनि त्यहाँदेखि उहाँले भन्नुभयो, भाइ मेरो घरमा सङ्गति गर्नु, बस्नु, चिन्ता नगर्नु, तर होसियारीले भाइ, होसियारी।
त्यो हो।
तर त्यही दाईको घरबाट फेरि मलाई सुरागीले पक्रेर लग्यो।
ए, सङ्गति गर्दै गर्दा।
त्यही घर। त्यो कतिखेर भन्नुहुन्छ भने यहाँ सेवा गरेको 3 वर्ष 3.5 वर्षपछि त्यतिखेर 17-18 जना भइसकेका थियौँ
ए, विश्वासीहरू राम्रोसँग बढिराख्नु भएको रहेछ नि।
विश्वासीहरू। 17 यो जुट मिलका विश्वासीहरू थिए, हुलास मेटलका विश्वासी थिए, सलाई मिलका विश्वासी थिए। जुन त्यो भुजेलको बुहारी सलाई मिलमा काम गर्थिन्, उहाँलाई 5वटा दिदी दिदी बनेर ल्याउनु भयो। उनीहरूले अरूलाई भन्न गए, उनीहरूले अरूलाई एकदम राम्रो प्रकारको नेटवर्किङ परमेश्वरले दिनुभयो। अनि त्यो कुरा गर्दाखेरि असल प्रकारको सङ्गति हुन गयो। तर यही कुरा प्रार्थना गर्थेँ, हे प्रभु, हाम्रो देश नेपालमा कहिले प्रजातन्त्र आउँछ र धर्मनिरपेक्ष हुन्छ कि म तपाईँको आराधना चर्को आवाजमा हृदय भरपूर्णतामा आराधना सेवा गर्न पाऊँ, कहिले कहिले हुन्छ पिता, कहिले हुन्छ प्रभु, प्रार्थना गर्थेँ।
स्वतन्त्र रूपले होइन? राइट।
तर आज त्यही कुरामा परमेश्वरलाई म महिमा दिन चाहन्छु कि यस्तो अवस्थाबाट मेरो प्रभुले 5 चोटिको जेलको अवस्थामा लानुभयो, छोडाउनु भयो, दिनुभयो। किनभने हरेक अवस्थाको घडीमा परमेश्वर मलाई सुरक्षित तुल्याउनु भयो। किन मेरो अगाडि पछाडि कोही थिएन। यही अवस्थामा परमेश्वरले मलाई यो गाउँमा राख्नुभयो। अनि मैले हुलास मेटलमा काम गरेर सेवकाई गरेँ। त्यहाँबाट पनि त्यो पैसाले नपुगेर विराटनगर जुट मिलमा काम सिकेपछि यहाँ काम पाएँ। अनि यहाँ काम पाएपछि त्यो काम छोडेँ।
ए
अनि
हुलास मेटल भन्दा यहाँ बढी पैसा,
यहाँ 72 रुपियाँ हप्ता पाएँ। अनि चामल पनि दिन्थ्यो। अनि मलाई खाना चामल पाइहाल्थेँ, अनि आफ्नो पैसाले तरकारी ल्याउन मलाई भइहाल्थ्यो। त्यो अवस्थाबाट परमेश्वरले अनुग्रहको साथमा आफ्नो रक्षा गराउनु भयो र सेवकाई यति तरिकाबाट म यहाँ सुरु।
त्यो अवस्था। यो मण्डलीको चाहिँ मतलब यो भवन जुनमा आज हामी कुरा गर्दैछौँ, यसको स्थापना चाहिँ कति सालमा?
यो मण्डलीको स्थापना उहाँ देख्नुहोस् बोर्डमा, मेरो 2032 सालमा सुरु गरेँ।
2032 सालमा हो।
2032 सालमा यो सुरु गरेँ। पहिले 4 वर्ष त त्यत्तिकै प्रचार मात्रै गरेँ, तर चर्चको स्थापना गरेको थिइनँ, सङ्गति मात्रै गरेँ,
थिएन, जहाँ ठाउँ मिल्यो त्यहाँ सङ्गति गर्दै हिँड्ने।
जे सङ्गति गरेँ। तर जब एलिया प्रधान भन्ने व्यक्ति आउनुभयो, मसँग कुराकानी गरिरहेको बेलामा उहाँले भन्नुभयो, भाइ तपाईँ प्रभुको सेवा गर्नुहुँदो रहेछ, तपाईँ यस कारणले तपाईँको एउटा मण्डलीको झुन्डको नाम दिनुपर्छ भाइ, एउटा नाम दिएर अनि तपाईँले सङ्गति सुरु गर्नुहोस् भनेर भन्दाखेरि दाइ मलाई त्यही थाहा छैन कि के नाम दिने मलाई।
ए
उहाँले भन्नुहुन्थ्यो प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् भन्नुहुन्थ्यो। त्यो बेलामा एलिया प्रधान दाईले एउटा इन्डियाको साउथ इन्डिया भाइसँग मलाई परिचय गराउनु भएको थियो। अनि त्यो इन्डियाको भाइ चाहिँ मसँग सङ्गति गर्न आइरहनुहुन्थ्यो, महिनाको एकचोटि दुईचोटि इन्डियादेखि आउनुहुन्थ्यो।
ए इन्डियादेखि नै?
अनि मसँग कुरा गर्नु बस्नुहुन्थ्यो। अनि बसेर कुरा गर्नु, उहाँलाई मभन्दा सिनियर हुनुहुन्थ्यो, उहाँले कति प्रभुको वचन सुनाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, यसरी सेवा गर्ने तरिका बताउनुहुन्थ्यो। किन त्यतिखेर मैले ट्रेनिङ लिन त त्यही 3 हप्ताको ट्रेनिङ पाएको हो, त्यस पछाडि त मैले ट्रेनिङ लिन जान पाइनँ। त्यो पछिको कुरामा हामी जानु पर्दाखेरि चाहिँ जब मैले यहाँ त्यो इन्डियावाला दाइ आएर मलाई भन्नुभयो तपाईँको चर्चको नामाकरण अब गर्नुपर्छ भने, उहाँले भन्नुभयो तपाईँ कमसेकम 3 हप्ता उपवासको प्रार्थना राख्नुहोस्। अनि एक टाइमको उपवासको प्रार्थनामा एक टाइम खाना बेलुका खान्थेँ, बाँकी समय उपवासको समयमा बस्थेँ।
खाना
उपवासको प्रार्थना गर्दै गर्दा अचानक मेरो मनमा आयो दर्शन। आज यो मेरो दर्शन छ, विराटनगर प्रभु येशू ख्रिस्टमा रिच हुनुपर्छ, विराटनगरका मानिसहरू प्रभु येशूलाई चिन्नुपर्छ, विराटनगरका मानिसहरू परमेश्वरमा घुँडा टेक्न पर्छ।
राइट।
यो मेरो दर्शन। अनि दर्शनले गर्दाखेरि मैले भने यो मण्डलीको यो समूहका नाम दर्शन हुनुपर्छ। त्यहाँदेखि यो नाम दर्शन चर्च राखेँ।
दर्शन मण्डली।
परमेश्वरले दिएको नाम हो दर्शन। अनि यो दर्शनको नामले गर्दा आज त्यही दर्शनले गर्दा विराटनगरमा धेरै प्रकारको सेवाको लागि मैले यही कुरा, यही विराटनगरमा जब एक्लो हुँदा 2028 सालमा एउटा क्रिस्चियन यहाँ थिएन। एउटा आरबी शर्मा हुनुहुन्थ्यो इन्डियाको पोस्ट अफिसमा, उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो तर नेपालकै हुनुहुन्थ्यो होइन।
ए
उहाँसँग एउटा चिनाजाना, नत्र अरू कोही विश्वासी थिएन।
थिएन
तर जब प्रभुले मलाई यहाँ दिनुभयो, पहिला म तर्सिन्थेँ, कसलाई जय मसीह भनौँ, कसलाई जय मसीह भनौँ, कसलाई कुरा गरौँ, प्रभु येशूको नाममा कसलाई भन्नु, कसँग प्रार्थना गरौँ भनेर हुन्थ्यो।
को बारेमा।
तर त्यो वेदनामा म कहिलेकाहीँ धेरै राति रुन्थेँ। तर प्रार्थनाको साथमा म साथीहरूसँग, हाम्रै विश्वासी भाइहरूलाई भन्थेँ, भाइ हो प्रार्थना गरौँ कि परमेश्वरले यस देश, यो ठाउँलाई परमेश्वरले आफ्नो महिमा लिनुभएको होस्। र आज त्यही अवस्थाबाट त्यो ठाउँमा म त्यसरी सेवा गरेँ तपाईँको 16 वर्ष।
यस।
त्यहाँदेखि त्यो ठाउँबाट फेरि बर्माटोली यो हाई स्कुलको छेउमा भाडामा 1500 रुपियाँको भाडामा यो जुद्धबहादुर श्रेष्ठको मैले घर लिएँ। अनि त्यो जुद्धबहादुर श्रेष्ठको घरमा बसिरहेको बेलामा मलाई एउटा समस्या आयो। यो गाउँलेहरूको, गाउँका मान्छेहरूले अनि केही यहाँका गान्ने मान्छे हिन्दू परिषदका अनि बजरङ्ग दलका मानिसहरूले यहाँका जान्ने मान्छेहरूलाई यो चर्च यहाँ राख्नु हुँदैन है, चर्च राख्नु दिनु हुँदैन है भनेर उनीहरूले यस्तो योजना बनाएको कारणले गर्दा त्यो जुद्धबहादुर श्रेष्ठ काठमाडौँ बस्ने व्यक्ति हुनुहुन्थ्यो, तर उहाँको भतिजोले मसँग भाडा लिनुहुन्थ्यो, भाडा म दिन्थेँ, महिना महिनामा भाडा दिइहाल्थेँ म।
ए
तर त्यो कुराले गर्दाखेरि यो गाउँ समाजको मान्छेले निर्णय गरे यो घर खाली गराउनुपर्छ। अनि मलाई अचानक आएर भने भाइ यो घर खाली गर्ने।
ए
मैले भने दाइ म त अब सेवा सङ्गति गर्ने पनि मान्छे हो, अनि त कुनै कुनै कारण थिएन।
अरू कुनै कारणै छैन।
तर जब मलाई बिचमा एउटा कुरा कहाँ छुटी गएछु भने जब 2046मा प्रजातन्त्र आयो नि, 2046देखिको प्रजातन्त्र आएपछि मात्रै रुम लिएर म सङ्गति सुरु गरेको देखाएर प्रत्यक्षमा।
ओपनली, प्रत्यक्षमा,
तर पहिले त्योभन्दा जति गरेँ सब अप्रत्यक्षमा थियो,
भूमिगत रूपमा भित्रभित्रै
त्यो त अब देखाउने कुरै थिएन, सम्भव थिएन।
सम्भव पनि थिएन नि त त्यतिखेर है।
अनि त्यस पछाडि कुनै कुनै बेलामा मलाई अप्रत्यक्षको बेलामा पनि मलाई यो 21 नम्बर वार्डमा सङ्गति गरेको बेलामा, रामविलासको घरमा बसेको बेलामा, त्यही रुममा म सङ्गति गर्दाखेरि मेरो नाउँमा एउटा उजुरी परिगएछ अञ्चलाधीश अफिसमा।
ए के भनेर?
यहाँ अमेरिकाको एजेन्ट आएर यहाँ मानिसलाई धर्म प्रचार गर्दैछ, यो आरोप अञ्चलाधीश अफिसमा उजुरी परिगयो।
अमेरिकाको एजेन्ट आएर।
अब कसले गरेको मलाई थाहा छैन। अनि त्यहाँदेखि मलाई जसको घरमा बस्थेँ त्यो दाई चाहिँ 21 नम्बर वार्डको वडा अध्यक्ष हुनुहुन्थ्यो। अनि मलाई दाईले मलाई राम्रो हेर्नुहुन्थ्यो, यो भाइ एकदम सिधा सादा सिम्पल छ भाइ, यसले कुनै त्यस्तो कुरामा यो गर्ने खालको मान्छे होइन। अनि त्यहाँदेखि दाईले जब अञ्चलाधीशबाट जब यो रानी थानामा खबर आयो, खबर हुने पछि मलाई खोज्न थालिहाल्यो, कसको घरमा, रामविलासको घर, लोकेसन पनि देखाइदिएको रहेछन् त्यो मान्छेले। अन्त लोकेसनमा त्यो बेलामा ठक्कै म जोगबनी गएको थिएँ। किन जोगबनी किन जान्थेँ भने सबै कुरा सस्तो उहीँ पाउँथ्यो।
सस्तो
अनि सागसब्जी त्यहीबाट ल्याउँथेँ, खानेकुरा त्यतैबाट ल्याउँथेँ, एक पाउवा आधी किलो किनेर ल्याउँथेँ त्यहीबाट। त्यतिखेर मेरो विवाह त भएकै थिएन नि त, अनि एक्लै थिएँ।
एक्लै हुनुहुन्थ्यो
त्यो बेलाको कुरा गरेर जाँदा दाइले मलाई थाहा पाउनु भयो। अनि उहाँले मलाई साइकल चलाएर गएर मलाई बोर्डरमा भेटाउनु भयो। अनि भन्यो, भाइ यस्तो यस्तो कुरा छ, तिमी अहिले यतै बस, यता नआऊ। अनि रेलवे स्टेसनमा म गएर बसेँ, यही रेलवे स्टेसन, जोगबनीको रेलवे स्टेसनमा त्यहीँ बसेँ।
जोगबनीको रेलवे स्टेसन।
अनि त्यहाँ मैले लगभग एक हप्ता बस्नु पऱ्यो। दिनभरि उतै बस्यो, राति त्यहीँ टेबलमा सुतिगयो।
म
अनि रामविलास दाईले बेलुका बेलुकातिर बटुकोमा खाना पठाइदिनुहुन्थ्यो कहिले कहिले। अनि
त्यतिखेरसम्म एक हप्तासम्म आएको आएकै पुलिसहरू?
छानबिन गर्नुहुन्थ्यो त, छानबिन गरिरहन्थ्यो। 35 दिनको टाइम हुन्थ्यो, 35 दिनसम्म त्यो उजुरी परेको 35 दिनसम्म खोज्ने नियम थियो। 35 दिनसम्म भेट्नुपर्ने, भेट्न पर्छ, भेटेन भने त्यो मुद्दा सकियो।
सक्यो।
अनि त्यो नियमले गर्दा 35 दिन कटाउनु पर्थ्यो। तर एक हप्तामा नै दाइले पत्ता लगाउने भन्नुभयो, सबै कुरा छोडिदियो, हटाइदियो केही पनि। तर भन्नुभयो दाइले, यस्तो काम तपाईँले अहिले बन्द गर्नुहोस्, नगर्नुहोस्, बचाउनको लागि गर्नुभयो उहाँले। त्यसपछि त्यो कुरा गर्नेको अवस्थाबाट मलाई परमेश्वरको अनुग्रहमा अधिकारी दाइले मलाई जो बप्तिस्माको अवस्थामा ल्याउनु भयो, मलाई सहायता पुर्याउने हप्तामा ल्याउनु भयो। अनि त्यो अवस्थामा ल्याएको दाइले मलाई उहाँले 100 रुपियाँ, 100 रुपियाँ मलाई सपोर्ट सुरु गरिदिनु भयो।
ए
100 रुपियाँ भन्ने, भाइ यो चिया खाने पैसा भन्नुहुन्थ्यो। तर मेरो लागि 100 रुपियाँ हप्ता दुई हप्तालाई खान पुग्थ्यो। अनि 100 रुपियाँको अवस्था, त्यही कुरा अवस्थाबाट अनि भन्नुभयो, भाइ अब त सेवकाई पनि बढ्यो, अनि अब भाइ पनि अब उमेर पनि भएको हो, भाइ एक्लै रहनु पनि असल होइन, अब हात बाँधिनुपर्छ भाइ। अनि दाइ म कहाँ खोज्न जानु, के गर्नु, को कहाँ, अब यो जुटमिलमा काम गर्छु, यही पैसा आउँछ मलाई, 72 रुपियाँले के गर्ने भने। लास्टमा परमेश्वरले उहाँले जुराएर, उहाँले नै जुडाइदिएको, मिलाइदिएको कारणले यसरी विवाह गर्न पुगेँ। अनि मेरो श्रीमती ढकालको छोरी हो, होइन, बाहुनको छोरी हो। मेरो मामा ससुराल।
बिहा चाहिँ कति सालतिर गर्नुभयो?
हजुर, विवाह मैले गरेको 36 सालमा।
बिहा चाहिँ कति सालमा भयो? 36 सालमा।
अनि तपाईँको त्यो अवस्थाबाट जाँदा अहिले हेर्नुहुन्छ भने आज परमेश्वरले यो ठाउँसम्म ल्याउनलाई परिवारको सबभन्दा ठुलो सपोर्ट पाइयो। अनि त्यसपछि जसरी प्रभुले मलाई अगुवाई गर्दै जानुभयो र त्यो अगुवाईमा अझै एउटा अगुवाई प्रभुले थप्नुभयो कि नेपाल प्रजातन्त्र आइगयो। अनि त्यहाँदेखि फेरि जब ठक्कै 62मा आउँदाखेरि 62-66मा धर्मनिरपेक्ष पनि पनि आइगयो।
आइहाल्यो पछाडि। आइहाल्यो।
अनि यो मेरो प्रार्थनाको उत्तर पनि पाएँ।
त ठुलो प्रार्थना उत्तर।
मेरो प्रार्थनाको उत्तर यसरी पाएँ नेपालको लागि। अनि आज जसरी पनि परमेश्वरले मलाई अनुग्रह गर्नुभएको छ।
हालेलुया।
अनि जब त्यो कोठामा घरमा हुँदाखेरि मलाई त्यहाँ उनीहरूले भन्यो यो घर अफिस हुनुपर्छ, यस ठाउँमा तपाईँ बस्न पाउनुहुन्छ, तपाईँ अर्को ठाउँमा गएर घर खोज्नुहोस् अनि आफ्नो चर्च चलाउनुहोस्। अनि लास्टमा गर्ने बेलामा यो ठाउँमा आएको लागि यो भवन बनाउनुभन्दा अगाडि नै यो ठाउँ मैले अरूबाट अनुरोध गरेर मागेको, मलाई बस्नको लागि एउटा सानो टहरो बनाउनलाई अलिकति जग्गा दिनुहोस् भनेर माग्दा अनि यो टहराको लागि मैले जग्गा पाएको।
ए।
र परमेश्वरले
चर्च नै चर्चकै लागि भनेर नै भन्नुभयो भन्नुभयो।
चर्चकै लागि मागेको, किनभने जो दिदीले दिलाउनु भयो त्यो दिदीले नै एउटा मन्दिर बनाउँछु भनेर यो छेक्नु भएको थियो।
ए अँ
यो ठाउँमा एउटा मन्दिर बनाउँछु भनेर दिदीले यो जग्गालाई छेक्नु भएको थियो।
रोक्नु भयो। ए
तर उहाँले भन्नुभयो म यो मन्दिर बनाउँदिनँ भाइ, आखिर तपाईँले बनाएको मन्दिरै बनाउनुहुन्छ, यो तपाईँ यो जग्गा लिनुहोस् भन्नुभयो।
अँ अँ अँ
तर त्यो जग्गा त फेरि कटन मिलको जग्गा हो। अनि कटन मिलको जग्गाले मेरो नाउँमा आउनको लागि त यो जग्गा ब्याङ्कमा थियो, अनि ब्याङ्कबाट छुटाएपछि मात्रै यो तपाईँको नाउँमा आउँछ भनेको।
अँ
तर यो जग्गा मेरो नाउँमा आउनुभन्दा अगाडि दिने दाता नै बिति जानुभयो र ब्याङ्कले लिलाम गरेपछि यो जग्गा अरूको नाउँमा गइगयो। अब अहिले पनि के छ भने यो जग्गालाई मानिसको विचार के छ भने यो तपाईँले किन्नु पर्यो कि यो ठाउँ छोड्नु पर्यो। तर मैले 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँको भेटी उठाएर यो मैले बनाएको।
छोड्नु पर्यो। भवन बनाएको कसरी छोड्ने होइन?
मैले 1 रुपियाँ, अनि त्यतिखेर मेरो हप्ताको भेटी कहिले 7 रुपियाँ कहिले 6 रुपियाँ हुन्थ्यो होइन।
उम्, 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 उम्,
कहीँ 1 रुपियाँ मैले खर्च नगरिकन राखेर कहीँ जान्थेँ, कसैले 10 रुपियाँ दिँदा पनि त्यहीँ राख्थेँ म होइन।
उम्, उम्, उम्,
अनि जुन तरिकाबाट यो मैले भवन बनाएँ, 10 रुपियाँ 5 रुपियाँको भेटीबाट मैले बनाएको यो भवन हो।
उम्,
कुनै मिसनमा म छैन, म इन्डिपेन्डेन्ट, परमेश्वर मेरो साथ हुनुहुन्छ।
अँ, औ,
डिपेन्डता मेरो भरोसा मेरो परमेश्वर यीशु।
अँ,
कति मान्छेले सोध्नुहुन्छ तपाईँ कुन मिसनको, मैले म यीशु मिसन होइन, मेरो मिसन उहाँ नै हुनुहुन्छ।
यस मिसनको
अनि मेरो भरोसा उहाँ हुनुहुन्छ, अनि मेरो मिसनको गर्ने त डाइरेक्टर पनि मेरो उहाँ नै हुनुहुन्छ होइन। उहाँले के भन्नुहुन्छ मैले त्यही गर्छु।
हालेलुया।
अनि त्यही कारणले गर्दा अहिलेसम्म इन्डिपेन्डेन्ट रीतिमा काम गरिरहेको छु।
ओहो,
आजसम्म मैले प्रभुको अनुग्रहमा यहाँको यो चर्च बनाउनुभन्दा अगाडि अगाडि हेरौँ भने गाउँतिर मैले 7 ठाउँमा आफ्नो सङ्गति स्थापना गरेँ।
सङ्गति स्थापना गर्नुभयो।
म जहीँ जान्छु सेवकाई गर्छु, त्यहाँ सेवा बढेपछि त्यहीँको एकजना भाइलाई जिम्मा दिन्छु।
हजुर हजुर, जिम्मा दिने।
त्यो मेरो यो काम।
हालेलुया।
इन्डियाको बिहारतिर जम्मा मैले 19वटा ठाउँमा पुगेँ, 19वटा झुन्ड बनाएँ, 19वटा व्यक्तिलाई जिम्मा दिएँ बिहारमा, यो बोर्डरको कारणले गर्दा।
19वटा अगुवाहरूले अहिले चलाइरहेछ।
तर अब त कतिपय कुराले मेरो अवस्था पनि कमजोर आएको कारणले म कति ठाउँमा जान सक्दिनँ र अब उमेरको अवस्था पनि भयो, अलिकति जिउ पनि मेरो कमजोर भइगयो, तर मेरो मन कमजोर छैन।
हो, सही। हो,
अहिले पनि परमेश्वरको लागि मलाई कस्तो लाग्छ भने मैले अहिले जुन प्रकारको दर्शन मैले देखेको त्यो दर्शन मेरो पुरा भएको छैन।
छैन। कस्तो दर्शन?
अहिले कस्तो खालको मेरो दर्शन छ भने जबसम्म यो देशमा कम्तीमा कम्तीमा 50% मानिस क्रिस्चियन हुँदैन भने त्यो मेरो प्रार्थना रोकिँदैन। कम्तीमा यो देश 50%को क्रिस्चियन, 50% मानिसहरू यहाँ क्रिस्चियन, एउटा त्यो ख्रिस्टलाई हेर्न चाहन्छु म, त्यो पनि ख्रिस्ट सहितको क्रिस्चियन, ख्रिस्ट बिनाको क्रिस्चियन होइन, ख्रिस्ट सहितको क्रिस्चियन खोजेको मैले।
50% चाहिँ क्रिस्चियन हुनु पर्यो, भएको देख्न पाऊँ भन्ने होइन? आमेन, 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 यस।
अनि त्यो ख्रिस्ट सहितको क्रिस्चियनले न त ख्रिस्ट बिनाको क्रिस्चियन थुप्रै छन् नि अहिले त, त्यो कारणले गर्दा त्यो सङ्ख्या खोजेको।
भागी पनि हाल्छन् नि त त्यस्तो त होइन, छोडिहाल्छन् होइन।
हजुर हजुर, छोडिहाल्छन्।
छोडिहाल्ने कुरा गर्दै गर्दा कति अब सेवकाईको दौरानमा धेरै ठाउँमा सेवकाई पनि सुरु गर्नुभयो, कतिले साथ दिए, कतिले साथ छोडे, के हुँदो रहेछ यो? कस्तो व्यक्तिहरू चाहिँ साथ छोड्नेहरू?
मलाई राम्रो कुरा गर्नुभयो फेरि। मैले अब बुढेसकालको अवस्थाबाट बाइबलले पनि भन्छ, प्रभु येशूले भन्नुहुन्छ मोसाले यहोशू तयार गर्यो, यसकारण तिमीले भाइ तिमीले पनि यहोशू तयार गर्नुपर्छ।
राइट राइट, तयार गर्नुपर्छ,
अनि जबसम्म यहोशू तयार गर्दैनौ मण्डली सङ्गति बढ्दैन।
बढ्दैन।
मैले जम्मा अहिलेसम्म 10जना भाइलाई, एकजना अझै भाइ हुनुहुन्थ्यो तर उहाँ जानु भएन, 10जनालाई मैले डिटिएस पठाएँ।
ए
डिटिएस पठाउँदाखेरि पनि 6 महिनाको तालिममा मैले जसलाई पनि डिटिएस डाइरेक्टरलाई भन्थेँ म फिस तिर्न सक्दिनँ,
ए
तर मेरो यो नानीलाई तपाईँले चेलापनको तालिम दिएर असल ख्रिस्टको चेला दिएर पठाइदिनुहोस्। र यो नानीले जब प्रभुको सेवा गर्छ नि त्यो तपाईँको लागि उपहार हुनेछ।
यस।
अनि त्यसो भए उहाँले भन्नुहुन्छ ठिक छ, तपाईँको एउटा नानीलाई म 6 महिना हेरिदिन्छु। त्यसरी 10जना अगुवा तयार गरेँ, तर एउटै अगुवाले पनि मसँग साथ रहेन।
ओहो।
मण्डली जो जो आए, ए तपाईँ हामी त राई पो त, हामी छुट्टै बनाऊँ म त अब डिटिएस पढेर आइसकेँ, म त अब बाइबलको ज्ञान भइसक्यो, अब यो पास्टरलाई किन चाहियो र, हामी यता 10 जना झुन्ड बनाऊँ।
तपाईँभन्दा बढी पढेँ।
ए म त गुरुङ पो त, हामी गुरुङहरू एक ठाउँ है, हामी भुजेलतिर एकतिर है, हामी नेवार एकतिर है भनेर, ए हामी त उता मधेसी मण्डलहरू छौँ, हामी एकतिर है भनेर त्यसरी मेरो मण्डली यो विराटनगरमा अहिलेसम्म 34वटा मण्डली छन्।
ओहो।
तर भाइ यो विराटनगरमा तपाईँ जानुभयो भने आधीभन्दा बढी मण्डलीमा मेरै विश्वासीहरू छन्, यही मण्डलीबाट गएको विश्वासी छ, मैले लिएर गएको, लोभाएर लिएर गएको, म यो गरिदिन्छु, म त्यो गरिदिन्छु, म यो पढाइदिन्छु, तपाईँको छोरालाई यस्तो गरिदिन्छु, लोभिएर गएको, लिएर
गएकाहरू कोही लोभमा परे, कोही फेरि के अरे अब सर्कल मतलब जातिको कुरा लिएर गए है।
गए। तर यसरी मण्डलीलाई
विश्वासीहरूले यो कुरा गर्नुहुन्न भन्ने कुराको ज्ञान उहाँहरूलाई थिएन या भएर पनि त्यसलाई इन्क्वायर गर्नुभयो कि के लाग्छ तपाईँलाई?
मलाई हजुर मलाई कस्तो लाग्छ भाइ, मलाई कस्तो, तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। यो कस्तो मलाई लाग्छ भने उहाँहरूलाई कतिपय व्यक्तिलाई ज्ञान नभएको र कतिपय व्यक्तिलाई स्वार्थमा गएको।
राइट।
म आफै पास्टर हुन त पाइहाल्छु त,
त्यही त, मैले आफै सङ्गति सुरु गर्न सकिहाल्छु।
म आफै पास्टर। कतिजना व्यक्तिले म त डिटिएस पढेर आएँ, 6 महिना तालिम लिइसकेँ होइन, 6 महिनाको तालिम लिइसकेँ र म त पास्टर, मलाई पास्टर भन, अनि यो सङ्गति हामी एक कोठामा सुरु गरौँ, किन पास्टर तिमोथीकोमा जाने, यहीँ बसौँ, त्यहाँ टाढा किन पुग्ने होइन, पास्टर तिमोथी कहाँ जाने कामै छैन भनेर गर्दै जाँदा मेरो यो आधीभन्दा बढी मण्डलीमा यो दर्शन मण्डलीका विश्वासी तपाईँ पाउनुहुन्छ। अहिलेसम्मको अवस्थामा 2029 सालदेखि अहिले 2081 सालसम्म इन्डिया नेपालमा मैले मिलाएको हेऱ्यो भने 3654 जनालाई मैले बप्तिस्मा दिइसकेँ, पानीको बप्तिस्मा दिइसकेँ।
हजुर, पानीको बप्तिस्मा दिइसक्नुभयो भयो।
10 जना लिडरलाई तयार गरेँ, अगुवा तयार गरेँ, ताकि यदि त्यो अनुसारले 10वटा अगुवाले यो दर्शनलाई बुझिदिएको भए, मोसाको दर्शन त यहोशूले बोके नि, मोसाको दर्शन यहोशूले बोक्यो, तर यही मेरो दर्शनलाई हाम्रो 10 जना अगुवाले बोकिदिउन् भन्नका लागि नै मैले यिनीहरूलाई तयार गरेँ।
हो, बोके।
मेरो दर्शन विराटनगरलाई मात्रै त होइन, यो 10 जना लिडरलाई बनाएर त मैले नेपालभरिमा पठाउने मेरो इच्छा र योजना थियो।
होइन,
तर मसँग रुपियाँ पैसा त छैन, सांसारिक थोक मसँग छैन।
हालेलुया। छैन, छैन।
तर यही अवस्थामा यो यतिको दिनको अब मेरो 2082 सालमा यो दर्शन मण्डली 50 वर्ष पुग्नेछ।
आउने वर्ष
आउने वर्ष चैत्रको 2 गते यो दर्शन मण्डलीको स्थापना 50औं वर्ष पुगिसक्नेछ।
हो, 2 गते स्वर्ण जयन्ती।
गोल्डन जुब्ली अब 50, त्यो 25 वर्षको सिल्भर जुब्ली भयो, अब 50 वर्षको गोल्डन जुब्ली आउने चैत्र महिनामा मनाउन पर्नेछ। तर मैले यो कुरा सोद्धा 50 वर्षको मेरो यात्रा मैले कसरी गरेँ त? किनभने यो ठाउँ यसलाई ढुङ्गानी ठाउँ भन्छु म।
हो।
तपाईँ एकजना व्यक्तिलाई म प्रचार गर्न जान्थेँ, अनि जब प्रचार गरेर म फर्किन्थेँ घरतिर, उसको घरमा 10 जना मान्छे उसलाई बिगार्न जान्थे। उसले उसको कुरा नसुन्नु है, हामी हिन्दूहरू हो, हामी हिन्दू बस्नुपर्छ, हामी अरू जात हामी धर्म लिनु हुँदैन, हामी अरू जातमा जानु हुँदैन।
ए अँ, हो, अँ अँ, हुँदैन। अँ,
यो त क्रिस्चियनहरू त दामी दमाई कामीको हो त, यो हामी जस्तो व्यक्तिको सानो कास्ट गाई खाने धर्म हो यो, होइन?
तल्लो जातिले मान्ने अनि के अरे गाई खाने होइन, त्यस्तो खालकोले मान्ने।
अनि यहाँ कुनै रीतिथिति यिनीहरू मान्दैन, छुवाछुत पनि नमान्दो रहेछ यिनीहरू।
हुन त गाई अहिले क्रिस्चियनहरूले गाई नखानेले खाँदैनन् होइन र?
यसकारण सन्तोष बाबु, मैले तपाईँसँग यही कुरा गर्न लागिरहेछ कि जुन अवस्थाबाट परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भयो, कति व्यक्तिले मलाई भन्नुहुन्छ, हो मैले मण्डलीमा घरमै बसेर मैले बिटिएस तयार गरेँ, बिटिएस गरेँ, बिटिएस तयार मैले गरेँ।
गर्नु आफैले।
अनि पहिला मैले डिसाइपलसिप ट्रेनिङ गरेँ, त्यहाँदेखि सिटिएस गरेँ, अब त्यसपछि म बिटिएस गरेँ। अब चाहिँ मैले बिटिएस प्रोफेसर गर्दैछु बेङ्गलोरबाट, त्यो चाहिँ मास्टर डिग्री हुन्छ। तैपनि मलाई केही जाने जस्तो लाग्दैन।
किनकि
50 वर्षको मेरो अनुभवमा मलाई एउटै कुरा मात्रै प्रभुमा सिक्न मौका पाएँ मैले। मेरो ज्ञानले पनि नहुँदो रहेछ, मेरो डिग्रीले पनि नहुँदो रहेछ।
राइट, हुँदैन।
यसकारण मसँग भाइ यतिको डिग्रीहरू छन्, तर म कहीँ झुन्याएको छैन।
अँ अँ अँ
किनभने त्यो डिग्री कतिखेर काम लाग्छ? जब म यो नेपाल देशलाई जित्न सक्छु, अनि मात्र त्यो डिग्रीले काम लाग्ने हो। तर त्यो डिग्री मात्रै छ, डिग्री देख्दा त घमण्ड हुँदो रहेछ भाइ, यति पढेको रहेछु, अब मास्टर डिग्री गरेको रहेछु।
त्यही।
तर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, म जस्तो सानो व्यक्तिलाई परमेश्वरले अब जसरी अहिलेको वचन हेरिरहँदा पहिला कोरिन्थीको 1:27-28 वचनले भन्छ, मैले संसारबाट मूर्खलाई चुनेको छु ताकि ज्ञानवानलाई लज्जित तुल्याउँ भनेर, अनि संसारको निर्बललाई मैले छाने ताकि बलवन्तलाई लज्जित तुल्याउँ भनेर। आज म त निर्बल छु भाइ, म त्यति कुरा केही जान्दिनँ। नाइट स्कुल पढेर जसरी पनि मैले आफ्नो पढाइ पुरा गरेँ, घरमै बसी बसी मैले बाइबल अध्ययन गरेँ। तर मेरो डिग्री भनेको BTH होइन भाइ, कुनै प्रकारको मास्टर डिग्री होइन भाइ, कुनै थियोलोजी होइन मेरो, तर मेरो विश्वास घुँडा लोजीमा छ।
प्रार्थना।
म घुँडामा बसेर मेरो डिग्री प्राप्त गर्न चाहन्छु, म घुँडामा बसेर परमप्रभुसँग बस्न चाहन्छु।
अब अलिकति तपाईँ नेपाल इसाई समाजमा हुनुहुन्न जहाँसम्म होइन, त त्यसलाई कसरी अब तपाईँले आफ्नो किसिमले मण्डलीहरूलाई समेटेर लाने योजना गर्दै हुनुहुन्छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। किन तपाईँले त्यो भिजन राख्नुभयो अथवा त्यो खालको योजना राख्नुभयो, किन त्यो के अरे नेपाल इसाई समाजभन्दा अलिकति भिन्न होइन, केही न केही त पक्कै कुराहरू देख्नुभयो होला होइन, त्योभन्दा।
हजुर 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 ज्यू, राम्रो कुरा हो बाबु सन्तोष बाबु। यस्तो छ, येशू ख्रिस्टले पनि म देख्छु जब समाजभित्र रहेर नै उहाँ सेवा पनि गर्नुभएको।
राइट।
प्रभु येशूले जहीँ पनि गर्नुभयो सोसल कार्यबाट नै आफ्नो महिमा लिनुभयो। आजसम्म म यहाँसम्म जो आएको हुँ भाइ, अथवा मैले बिहारमा जो 18वटा मण्डलीको स्थापना गर्न पाएँ, त्यो 18वटा मण्डलीको एउटै मात्रै उद्देश्य छ भाइ, म जहीँ पनि जान्थेँ सोसल कामबाट जान्थेँ, सोसल काममा जान्थेँ, अनि जहीँ पनि प्रचार गर्थेँ भाइ, तर आफ्नो कुरा लिएर कहीँ प्रचार गर्दैन थिएँ।
राइट राइट।
अरूसँग सन्चो सुबिस्ता सोध्थेँ, के कस्तो हुनुहुन्छ दाजु, के कस्तो हुनुहुन्छ बुवा, अनि उहाँले जो कुरा उहाँले बताउनुहुन्थ्यो, जुन वेदना बताउनुहुन्थ्यो, जुन पीडा बताउनुहुन्थ्यो, त्यो पीडाद्वारा नै प्रभुको म सेवाकै वचन सुरु गर्थेँ। अनि जब त्यो वचन सुनाउँथेँ, त्यो वचन सुनेर उहाँहरूले विश्वास गर्नुहुन्थ्यो, अनि उहाँलाई प्रभुले ग्रहण गर्नुहुन्थ्यो। जब मेरो अवस्थामा, जब पञ्चायती कालमा कुनै समाज थिएन, प्रजातन्त्र आएपछि पनि कुनै समाज थिएन, तर जब यो धर्मनिरपेक्षता आउनुभन्दा अगाडि मैले इसाई समिति बनाउनुपर्छ भन्ने मेरो चाहना भयो। तर मेरो इसाई समिति भन्नुभन्दा अगुवाको भेटघाट भन्ने मैले चलाउन मन लाग्यो। अनि मैले इसाई समिति नबनाऊ, एउटा अगुवाको भेटघाटको सानो झुन्ड बनाऊ, अनि सबै अगुवा भेट्ने, अनि एक ठाउँमा भेला हुने, अनि सबै आफ्ना आफ्ना मण्डलीको लागि प्रार्थना सेयर गर्ने, अनि प्रार्थना गर्ने, अनि छुट्ने भन्नेको लागि बनाएँ। अनि यो मैले बनाउँदाखेरि 2048 सालमा बनाएँ यो अगुवाहरूको झुन्डको एउटा सेवा।
Right right.
तर अगुवाको झुन्डको सेवा नै के भइगयो भने मानिसहरूले आफ्नो उद्देश्य, किनभने जति धेरै जस्तो साथीहरू हुनुहुन्थ्यो मिसनमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो।
ए
अब मिसनमा काम गर्ने साथीहरूको मिसनले बोले जस्तो बोल्नु पर्थ्यो, मिसनले खाए जस्तो खानु पर्थ्यो।
थियो थियो।
यही कुरामा मलाई साथीहरूसँग कतिवटा कुरा मिल्दैन थियो। मैले भन्थेँ, तपाईँको अगुवाले जुन मिसनबाट काम गर्नु भन्दै हुनुहुन्छ, प्रभु येशूकै महिमाको प्रचार गर्नु भएको होला, गर्नुहोस् भनेर भन्नुहुन्छ नि त, तर तपाईँले आफ्नो डाइरेक्टरको प्रचार किन गर्नुभएको?
ए राइट राइट।
मेरो मिसन यस्तो, मेरो मिसन यस्तो, मेरो मिसनले यस्तो गाडी किनिदियो, मेरो मिसनले जग्गा किनिदियो, मेरो मिसनले चर्च बनाइदियो, मेरो मिसनले पढाइदियो। तपाईँ त प्रभुको प्रचारै छैन त, तपाईँको मिसनको प्रचार भयो।
छैन, मिसनको प्रचार।
यो भाइ, यो मलाई मन परेन। यही मैले जब भन्थेँ, म उनीहरूको लागि काँडो भइगएँ, नराम्रो भइगएँ। यो मान्छे हाम्रो समाजमा बस्न योग्यको छैन।
छैन।
जब मेरो विराटनगरमा जम्मा मैले कटहरी, टिन्टोलिया, बरगाछी, जामुनगाछी, कञ्चनबाडी 6वटा मण्डलीको मेरो विराटनगर मण्डली थियो। 6वटा मण्डलीलाई यही समितिले विभाजित गरिदियो, तोडिदियो। यो समितिले हाम्रै भाइहरूलाई तोडेर तिनीहरूलाई यो तिमीहरू चलाऊ, यो तिमीहरू चलाऊ, त्यहाँ छोड, उहाँसँग कुरा नगर, तिमीहरू चलाऊ, यो चलाएर यो मिसनमा जाऊ, यो ठाउँमा म तिमीलाई पैसा दिन्छु, यो ठाउँमा सपोर्ट दिन्छु भनेर त्यसै तोडेर मेरो मण्डलीले तोडेर उनीहरूले लगिदिए।
लगिदिए।
किन मसँग पैसा छैन,
पैसा उताबाट आयो,
अब अरू जसले पैसा दियो तिनीहरू उतैतिर गए।
उतातिर लाग्यो,
अनि आज विराटनगरको मैले भने आधीभन्दा बढी मण्डलीमा जानुहुन्छ भने दर्शन मण्डलीको विश्वासी पाउनुहुन्छ, गाउँमा जानुहुन्छ भने दर्शन मण्डलीको विश्वासी पाउनुहुन्छ।
पाउनुहुन्छ।
तर मैले परमेश्वरको सेवा वचनद्वारा गरेको, रुपियाँ पैसाद्वारा गरेको होइन, किन मसँग छैन। मलाई चारवटा विधवाहरूले पालिरहेका छन्, योभन्दा अगाडि म के भन्न सकौँ र? यस कारणले आज यो मण्डलीको लागि कतिवटा कुरा गर्नुपर्ने अवस्था छ, कतिवटा काम गर्न अहिले बाँकी नै छ जो हामी अहिले गर्न सकेका छैनौँ, किनभने त्यो गर्ने प्रकारको योग्यता पनि हामीसँग छैन। यसकारण म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि यो बेलासम्म आउँदा म कति प्रकारको कुराबाट ओह्राली उकालोको अवस्थामा, जति भोकाइमा, निन्दाइमा, थुकाइमा, जेलनालमा अनि अभावमा यहाँसम्मको यात्रा गरेर आइसकेँ।
ल्याउनु भयो। धेरै कुराहरूको उतार चढावहरू भोग्नु पर्यो होइन, धेरै कुराहरू।
धेरै दुःख र वेदना
5 चोटि त जेलै गएँ भन्नुभयो होइन, अब कति अब
भोग्नु पर्यो। तरै पनि म तपाईँलाई भन्न चाहन्छु, जति येशू ख्रीष्टले वेदना भोग्नुभयो त्यो वेदना त मैले भोगेको छैन,
छैन। त्यो त अवश्य उहाँको जस्तो वेदना भोग्न त हामी सक्दैनौँ पनि होइन।
त्यो भोगेको छैन म। प्रभु येशूले चाहे भोगेको वेदना मैले भोगेको छैन भाइ, तर मेरो शरीर अनुसारको क्षमता अनुसारको वेदना असाध्य नै मैले सहेर बोकेको हो।
छैन छैन। अब थोरै बसो यो नेपाली क्रिस्चियन नागरिक सङ्घ यसको बारेमा।
नेपाली क्रिस्चियन नागरिक सङ्घको बारेमा तपाईँले एउटा कुरा उठाइदिनु भयो, म अन्तमा यही कुरा बोल्न चाहन्छु तपाईँसँग।
हो हो।
यो मेरो चर्चसँग जोडिएको कुरा हो।
ए है,
मैले दर्शन चर्च दर्शन देखेँ पहिला विराटनगरका लागि, अनि जब 10वटा अगुवा तयार गरेँ अनि मेरो दर्शन नेपाललाई बनाएँ।
हजुर।
दर्शन चर्च नेपाल भनेर मैले लोगो बनाएँ, दर्शन चर्च नेपाल।
ए
यो दर्शन मेरो नेपालको लागि हो।
राइट राइट
नेपालका व्यक्ति प्रभुलाई आफ्नो मुक्तिदाता बनाउनु पर्छ।
राइट।
जब फिलिपी 2:10-11 म यसको थिम बनाएँ, हरेक जिब्रोले अङ्गीकार गर्नुपर्छ, हरेक घुँडाले स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नुपर्छ।
यो दर्शन मैले बनाएँ कि नेपालका मानिसहरूले दर्शन, यो दर्शनमा मेरो दर्शनमा हेर्न पाऊँ भनेर।
ओके। ओके।
अनि त्यसैमा यो नेपाली क्रिस्चियन नागरिक सङ्घ मैले सरकारमा दर्ता गर्न पुगेँ।
ए
किनभने अब बिना अधिकार बिनाको सङ्गति अहिले गरौँ भने एक पाइला पनि सर्न सकिँदैन। किनभने अहिले नेपालमा अगुवाहरूले विभिन्न प्रकारको सामाजिक तौरमा, व्यवहारिक तौरमा, मण्डलीको तौरमा यति प्रकारको विकृति आइसक्यो कि कोही पनि ख्रिस्टको नाम सुन्न मन पराएको छैन।
मन पराउँदैन। हो हो।
ख्रिस्ट असल हुनुहुन्छ, ख्रिस्टको प्रेम असल छ, हरेक कुरा असल छ, तर प्रस्तुत गर्ने व्यक्ति चाहिँ असल भएन।
भएन।
र यो नेपाली क्रिस्चियन नागरिक सङ्घ 77 जिल्लामा दर्ता गरिएको यो सङ्घ हो। र यो सङ्घको अहिले म संरक्षण समितिको अध्यक्षताको सेवा गर्दैछु।
अध्यक्ष।
र मेरो दर्शन छ, म नमरुन्जेल चाहिँ मेरो दर्शनको कुरा म गरि नै रहनेछु। र मेरो मन छ, म परमेश्वरको घरमा जानुभन्दा अगाडि नेपाली क्रिस्चियन नागरिक सङ्घद्वारा यो नेपालमा जम्मै क्रिस्चियनहरूको निम्ति एउटा आयोग गठन होस्, ताकि समग्र नेपालका नेपाली क्रिस्चियनहरूले, पहिला मानिसले नेपाली क्रिस्चियन बन्न पर्दछ, म नेपालको क्रिस्चियन हो। अनि मेरो योजना छ, म मर्नभन्दा अगाडि नेपाली क्रिस्चियन नागरिक सङ्घद्वारा म हुँदै हुँदैखेरि नेपालमा नेपाली क्रिस्चियनहरूको निम्ति एउटा आयोग बन्न सकोस्, ताकि सबै नेपालीहरू सिना उच्च गरेर सम्मानको साथमा म नेपाली क्रिस्चियन हो, म नेपालको क्रिस्चियन हो भन्न पाऊँ।
आमेन आमेन।
ताकि नेपालको सरकारले पनि र नेपालको राजनीतिक व्यक्तिहरूले पनि, नेपालको अधिकारी व्यक्तिले पनि हामीलाई स्थान दिएको होस्।
हो।
अहिले हामी त गैर नागरिक स्तरको व्यवहार हाम्रो नेपालमा क्रिस्चियनहरूको लागि भइरहेको छ। यस कारणले मेरो योजना छ नेपालभरिमा यो दर्ता गराउन सकौँ र यसको आयोग बनाऊँ र नेपालका सबै क्रिस्चियनहरू सुरक्षित रहन पाउन्, अधिकार कुनै अधिकारबाट वञ्चित रहन नपाउन् र परमेश्वरको महिमा स्वतन्त्रता रीतिमा गर्न पाउन्। हामी नेपाली क्रिस्चियन नागरिक सङ्घ एउटा छाता बनायौँ र त्यो छाताभित्र तपाईँ आउनुपर्छ। किनभने आउनु पर्यो भने जब यो तपाईँ हामी एउटा सदस्यता दिँदछौँ र मण्डली आबद्ध गराउनु भयो भने तपाईँले तपाईँको वडाबाट पनि बजेट लिन सक्नुहुनेछ, संसदले पनि तपाईँ हाम्रो निम्ति यस ठाउँको निम्ति बजेट छुट्याउनेछ।
है।
किनभने हामी देश नेपालका हौँ। अर्को कुरा के छ भने हामी ट्याक्स तिर्छौँ।
हो हो। ए
बाइबलले भन्छ कर तिर, होइन, सिजरलाई सिजरलाई देऊ, होइन, अनि परमेश्वरलाई परमेश्वरलाई देऊ।
तिर्न हो हो। हो।
अनि हामी कर तिर्ने यो संस्था हो।
मेरो विचार हो, अहिले हामी नेपालमा
49 लाख।
49,49,737 जनाको तथ्याङ्क मलाई 2072, 2078मा दिनुभएको
यो चर्चको सङ्ख्या कि विश्वासीको सङ्ख्या?
थियो, यो विश्वासीको सङ्ख्या।
विश्वासीको सङ्ख्या लगभग 50 लाख।
तर अहिले चर्चको सङ्ख्या तथ्याङ्क अहिले 2080को तथ्याङ्क लिनुहुन्छ भने नेपालमा 15,700 चर्च अहिले नेपालभरि 77 जिल्लामा छ। त्यो कि कतिवटा मित्रहरूलाई थाहा छैन, मलाई थाहा भएन, तर 15,700 चर्च अहिले नेपालभित्र छ। अनि 15,700 चर्च भएको देशमा हामी छौँ, तर हामी नेपाली क्रिस्चियन छैनौँ।
छैन। हामीले एउटा आधिकारिक रूपमा आधिकारिक
हामीलाई त विदेशी नाममा चिनिएको छ, इसरायलको नाममा चिनिएको छ, विदेशी धर्मको नाममा चिनिएको छ। यो देश कहाँ छ? कुन महादेशमा छ हजुर? कुन महादेशमा छ? जुन महादेशमा प्रभु येशूको जन्म भयो त्यही महादेशमा नेपाल पनि पर्दछ। कसरी विदेशी भयौँ हामी? र यो नेपाली क्रिस्चियन नागरिक सङ्घले यो 15,700को चर्चको अगुवाहरू लिडर होइन, चेला भन्नुहोस् भन्ने हाम्रो चाहना हो।
गुरुभाइ एकदमै धन्यवाद, धेरै कुराहरू हामीले गऱ्यौँ। लामो समयको लागि हजुरलाई एकदमै धन्यवाद।
धन्यवाद, यो समय दिनुभयो र यस्तो कुरा तिता मिठा कुराहरू बुझिदिनु भयो, धेरै धन्यवाद। प्रार्थना गर्नुहोस्। र हामी अहिले पनि म पचासौँ वर्षको यो मण्डली भए तापनि अहिले पनि म सिक्ने प्रक्रियामै छु,
सिक्ने प्रक्रिया जीवनभरि नै चलिरहन्छ।
अहिले सिक्ने प्रक्रियामै छु। अहिले पनि परमेश्वरसँग म कति कुरा माग्छु, प्रभु जुन कुरा मलाई आउँदैन त्यो मलाई सिकाउनुहोस्।
सिकाउनु परमेश्वरले यो दर्शन मण्डलीलाई र नेपाल क्रिस्चियन नागरिक सङ्घ यसलाई अझै बढोत्तरी दिनुभएको होस्, होइन?
आमेन।
हाम्रो यो प्रार्थना छ। हामी निरन्तर एकले अर्कालाई प्रार्थनामा सम्झिरहनेछौँ। हजुरको समयको लागि एकदमै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, प्रभुले तपाईँलाई आशिष दिनुहोस्।
जय मसीह, जय मसीह, जय मसीह।
धन्यवाद।
हुन्छ।